तपाई विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेर्दै गर्नुभएका सम्पूर्ण दर्शकलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो विशेष अङ्कमा विशेष विषयमा कुराकानी गर्दैछौँ। देशको बदलिँदो पछिल्लो राजनीति, देशमा चलेको आन्दोलन र यो 12 बुँदे मार्फत आएका दलहरू अत्तालिएको जुन किसिमको सिनारियो देखिएको छ, यसले के सङ्केत गर्छ? दुर्गा प्रसाईको आन्दोलन साँच्चीकै खतराको घन्टी बनेको यिनीहरूका लागि या के हो? किन यसरी अत्तालिएका छन्? दरबार छोडेर विगत 15-20 वर्षदेखि सत्ताविहीन बनेका राजा ज्ञानेन्द्रमाथि नेकपा एमालेका अध्यक्ष केपी ओलीदेखि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको जुन किसिमको आरोप अथवा आक्रोश देखिएको छ, यसले के सङ्केत गर्छ? किन यसरी सलबलाइरहेका छन् दलहरू? कता जाँदैछ देशको राजनीति? आजको चुरो कुरोको चुरो बहसमा हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं विश्लेषक हरिप्रसाद कटेल हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा अधिवक्ता एवं विश्लेषक हरिप्रसाद कटेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
के देख्नुहुन्छ पछिल्लो राजनीति देख्दा? एकातिर आन्दोलन चिसो मौसममा बडो सरगर्मी भएर तापक्रम ह्वात्तै बढ्ने गरी आन्दोलन पनि चलिरहेको छ।
हजुर
अर्कोतिर हामी चाहिँ यो उपलब्धिका रक्षक अथवा 12 बुँदेका हस्ताक्षरकर्ता, यो परिवर्तनका सम्वाहक भन्नेहरू चाहिँ अत्तालिएको देखिन्छ। मैले सङ्केत पनि गरेँ, झन्डै 15-18 वर्षदेखि सत्ताविहीन भएका राजा ज्ञानेन्द्रमाथि सत्तो शराब गरिरहेका छन्। यी सम्पूर्ण परिदृश्य हेर्दा नि एकातिर आन्दोलन छ, एकातिर यी सत्ता चलाएका शक्तिहरू बडो त्रसित जस्तो देखिएका छन्। के साँच्चीकै नेपालको राजनीति अत्यन्तै जटिल र परिवर्तनको मोडमा पुगेको? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, यो उमेशजी, विषय तपाईँले अत्यन्त सान्दर्भिक र पेचिलो विषय उठाउनुभयो। यहाँ विषयवस्तु मुख्य के हो भन्नुहुन्छ भनेदेखि यो 12 बुँदे सम्झौताका पक्षधर, 12 बुँदे सम्झौतामा हस्ताक्षर गर्ने राजनीतिक दलहरू जसले अहिले ठुलो गर्वका साथ हामीले गणतन्त्र ल्यायौँ, यी उपलब्धि ल्यायौँ भनेर भनिरहेका छन् र नेपाली जनतामा भ्रम छरिरहेका छन्, यी राजनैतिक दलहरूले 62-63 सालमा सञ्चालन गरेको चलाएको आन्दोलन र त्यो आन्दोलनबाट प्राप्त भएको उपलब्धि यी आफैले उत्पादन गरेको चिजवस्तु होइन। यो आफैले उत्पादन गरेको चिजवस्तु थियो भने चाहिँ यिनीहरूले यो आफूले उत्पादन गरेको चिजवस्तुलाई कसरी जगेर्ना गर्ने, कसरी हुर्काउने, कसरी बढाउने र यसलाई कसरी सुदृढ गर्ने भनेर यिनीहरूले एउटा योजना बनाउँथे। यो उत्पादनको लागि त्यो बीजारोपण गरिदिने काम है, बिउ रोपिदिने काम पनि बाहिरबाट भयो, विदेशबाट भयो र त्यो बिउ तपाईँको जर्मिनेट भइसके पछाडि, टुसा पलाइसकेपछि, त्यसको त्यो बिउको टुसा पलाइसके पछाडि त्यो बिउलाई कसरी हुर्काउने बढाउने भन्ने कुरामा विदेशीले पूर्ण रूपमा साथ समर्थन दिएन। ल अब गरी खाऊ भनेर यिनीहरूलाई छोडिदियो। अनि छोडिदिइसकेपछि अर्काको उत्पादनलाई यिनीहरूले हुर्काउन बढाउन जानेनन् र यिनीहरूको पहिलेदेखिको सुरुको उद्देश्य नै के हो भन्दाखेरि नेपालमा विदेशीले अहिले मैले भने बमोजिम नै इम्पोज गरिदिएको, ल्याएको होइन, यो लादिएको व्यवस्था अन्तर्गत हामी आफ्नो वृत्ति विकास गर्नुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूलाई पक्का पक्की थियो। त्यो वृत्ति विकास अब करिब करिब एउटा पुस्ताले चाहिँ पूर्ण रूपमा 10 पुस्तालाई पुग्ने वृत्ति विकास गरिसक्यो आफ्नो लागि है। त्यसलाई मैले तपाईँलाई ठ्याक्क शब्दमा भनिदिँदाखेरि त्यो वृत्ति विकास भनेको आर्थिक वृत्ति विकास पूर्ण रूपमा गरिसक्यो है। जुन बेला यिनीहरू घरमा 6 महिना खान नपुग्ने नेताहरू थिए, एक सरो लुगा आफ्नै पैसाले किनेर लगाउन नसक्ने नेताहरू थिए, ती सबै पहिलो पुस्ताका, दोस्रो पुस्ताका, तेस्रो पुस्ताकासम्मको यो वृत्ति विकास भइसक्यो। अब यो 15 वर्षको समयावधिमा यिनीहरूले गणतन्त्र, यिनीहरूले भन्ने गरेको जुन उपलब्धि छ त्यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको सुदृढीकरण र त्यसको व्यवस्थापनमा लाग्ने होइन कि यिनीहरू लागेको भनेको आफ्नो वृत्ति विकास कसरी हुन्छ र आफ्नो व्यवस्थापन, आर्थिक व्यवस्थापन कसरी गर्ने भन्नेमा लाग्यो। त्यसले चरम भ्रष्टाचार गरायो, चरम जनतामा चाहिँ आक्रोश पैदा भयो, जनता नागरिकहरू चाहिँ यो व्यवस्थाप्रति एक प्रकारको वितृष्णा पैदा गर्न थाले, जसको कारणले गर्दा अहिले तपाईँले भनेको अब त्यो कुरा यिनीहरूले थाहा पाइसके, जनतामा आक्रोश छ, जनतामा वितृष्णा छ, हामीप्रति विकर्षण छ र हाम्रो विकल्पमा अन्य चिजवस्तुहरू जनताले खोजिरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि कसै न कसैले त दोष दिनु पर्यो। तपाईँले पृष्ठभूमिमा, प्रश्नको पृष्ठभूमिमा भनिदिनु भएको छ, खड्गप्रसाद ओली राजा मान्ने भनेका मूर्ख पट्टा मूर्ख हुन् भन्दै हिँड्छन्, न सन्दर्भ छ न केही छ है। ती तीनपल्ट प्रधानमन्त्री
राजा मान्नेहरू दास हुन् पनि भने हिजो चाहिँ झुलाघाटमा पुगेर।
दास हुन् भन्छन् होइन। अनि यो हाम्रा नेपाली काङ्ग्रेसका चर्केश्वर है, चर्केश्वर धेरै चर्को बोल्नुहुन्छ नि त उहाँले।
चर्केश्वर
नेपाली काङ्ग्रेसका चर्केश्वर उहाँलाई आशाको केन्द्रबिन्दु मानिन्थ्यो, उहाँ अन्ठसन्ठ बोल्दै मूर्ति चोर के जति के जति भन्दै हिँड्नुहुन्छ।
उहाँले त दल खोलेर चुनावमा आउन समेत निमन्त्रणा गर्नुभएको छ राजा ज्ञानेन्द्र
होइन, उहाँको त्यो म भनिदिउँला उहाँको बारेमा। भनिसके पछाडि यो चाहिँ विक्षिप्तता छटपटाहट भनेको चाहिँ अघि मैले भनेअनुसार नै यिनीहरूले यो व्यवस्थाको व्यवस्थापन, यो व्यवस्थाको सुदृढीकरणमा होइन, आफ्नो आर्थिक वृत्ति विकासको सुदृढीकरणतर्फ लागेको कारणले गर्दाखेरि विकास समृद्धि यिनीहरूले जे जे नारा दिएका थिए ती सबै एजेन्डा, ती सबै नारा अलपत्र परे। अलपत्र परेको कारणले गर्दाखेरि जनतामा निराशा पैदा भयो। यो निराशा पैदा भएको कुरा अब आएर बुझे। यो निराशा, उनीहरू विरुद्धको निराशा अन्य कुनै वैकल्पिक शक्तिमा, राजनीतिक शक्तिमा गएर चाहिँ अब केन्द्रित हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा भयो, जसको कारणले गर्दाखेरि अब कसै न कसैलाई त यिनीहरू त भ्रम छरेर बाँचेका हुन्, कसै न कसैलाई गाली गरिदिइसकेपछि फेरि जनता हामीतिर आउँछन् भनेर राजाको विरुद्धमा मूर्ति चोरीको आरोप। यो मूर्ति चोरीको कुरा हाम्रो आदरणीय नेता गगनजीलाई म भनिदिउँ, उहाँहरू सरकारमा हुनुहुन्छ, यो कुरा धेरै मिडियामा मैले अरू प्रबुद्ध वर्गबाट पनि सुनिसकेँ मैले, होइन। सरकारमा हुनुहुन्छ, यस्ता कुरा पटक पटक आए राजाको विरुद्धमा। पहिलो कुरा त गगन जतिको एउटा राजनीतिक उचाइ भएको मान्छेले यो हदसम्मको कुरा बोल्ने भनेको यो लाजमर्दो विषयवस्तु, उसैका लागि उसको उचाइ घटेको छ, होइन। अब ल ठिकै छ, साँच्चीकै उहाँलाई थाहा रहेछ मूर्ति चोरीको हो भनेदेखि उहाँले प्रमाण सङ्कलन गर्नु पर्यो। सरकार आफ्नै छ र उनको सरकारको माताहतमा सबै प्रहरी लगायतका सबै निकाय छन्। इभन मलाई अब भन्ने हिचकिचाहट छैन, अदालत उहाँहरूको माताहतमा छ, अदालत त्यस्तो बनिसकेको छ भनिसके पछाडि उहाँहरूले मुद्दा चलाएर जेलमा कोचिदिए भयो। तर हुन चाहिँ विषयवस्तु के हो भन्दाखेरि त्यो एउटा तत्कालका लागि ताली पिटिदिउन् है, सस्तो लोकप्रियता भन्छ नि, सस्तो लोकप्रियता लागि जनताले त्यो बोलेको अवस्थामा ताली पिटिदिउन्। अनि त्यस पछाडि एक प्रकारले अब चुनावमा भोट कलेक्सन, राजालाई समेत गाली गर्ने मान्छे हो नि त यो त भनेर चाहिँ भोट दिउन् भन्ने भन्दा अर्को केही छैन। लार्के लामा संसदमै हुनुहुन्छ, उहाँहरूले मन्त्री बनाएको छ कर्णालीको, त्यो चाहिँ फेरि मूर्ति चोरीको म आरोप मात्रै लगाउँदिनँ, होइन, मूर्ति चोरीको आरोप मात्रै लगाउँदिनँ, उहाँलाई चाहिँ फेरि अदालतबाट सजाय भएर कैद भुक्तान गरेका व्यक्ति हुन्। उहाँलाई त फेरि अहिले लुम्बिनी विकास कोषको तपाईँको उनी प्रमुख बनाएको छ, अहिले उपाध्यक्ष बनाएको छ अहिले लार्के लामालाई।
उपाध्यक्ष,
उहाँसँग त उहाँको घाँटी जोडिएको छ। लार्के लामाको विरुद्धमा बोल्नुहुन्न, एमसिसीको पक्षधर हो उहाँ, सबभन्दा बढी कराएर नसा समेत चुटिएर मरिहाल्छन् कि मान्छे भनेर एमसिसीको पक्षमा नेपाल कायापलट हुन्छ एमसिसी आएपछि भनेर उहाँ बोल्ने त्यही हो। उहाँले बोलेको कति पुगेको छ। बालुवाटारमा हामीले उत्खनन गरेर 6-7 महिना लाएर उत्खनन गरेर बालुवाटारको त्यस्तो अरबौँ खरबौँ मूल्यको सरकारी जग्गा बिक्री वितरण भएको सम्बन्धमा हामीले उहाँ एक शब्द काहीँ बोल्नु भएन।
चुइक्क बोल्नु भएन उहाँ।
तथानाम उहाँकै दलका र अरू काङ्ग्रेसमा मात्र होइन, एमाले र माओवादीका नेताहरूले अरबौँ भ्रष्टाचार गरेको कुरा उहाँका आँखा अगाडि छ, उहाँ एक शब्द बोल्नुहुन्न, होइन। अनि तपाईँको नेपालको आर्थिक अवस्था टाट पल्टिने अवस्थामा छ, त्यसका बारेमा उहाँ संसदमा बोल्नुहुन्न। दिनको 6 देखि 10 हजार युवा युवतीहरू विदेश पलायन भइरहेको छ सामान्य रोजगारीको लागि, त्यसको बारेमा बोल्नुहुन्न। उहाँ हेर्नुहुन्छ कि हेर्नुहुन्न, उहाँले पढेका र उहाँले ढुङ्गा हानेका कलेजहरू अहिले बङ्गुर बाँध्ने खोर जस्तो बनाइएको छ, जुन राजाले स्थापना गरिदिएका कलेजहरू हुन्।
हेर्नुहोस् त, लज्जास्पद त्रिवीको जनसङ्ख्या विभागमा विद्यार्थी नभएर कोल्याप्स हुने अवस्थामा पुग्यो त्रिभुवन विश्वविद्यालयको।
हो, मैले हो उमेशजी, मैले त्यही भन्दैछु। र अहिले त्यो नेपालमा भएका विश्वविद्यालयहरूमा विद्यार्थी नभएर तलब मात्रै खाएर झिँगा मारेर बसेका छन् त्यहाँका प्रोफेसरहरू, प्राध्यापकहरू। अनि तपाईँको सरकारी स्कुलमा विद्यार्थी छैनन्, इभन निजी स्कुल र कलेजहरूमा विद्यार्थीको सङ्ख्या घटेको तथ्याङ्क स्पष्ट रूपमा, त्यो मैले बनाएर भनेको होइन, स्पष्ट रूपमा त्यो कलेजहरूले कलेज सञ्चालन गर्न नसक्ने स्थिति आयो भनेर कलेज सञ्चालकहरूले भनिसकेको अवस्था छ। र अन्तर्राष्ट्रिय स्तरमा नेपालको यति धेरै बदनाम भएको छ भनेको त्यो भनेको डिप्लोमेटिकल्ली नेपाल त्यति असन्तुलित अवस्थामा छ, कूटनैतिक रूपमा नेपाल त्यति असन्तुलित अवस्थामा छ। मैले केही प्रतिनिधि घटना र प्रतिनिधि नेपालको स्थिति रासन्मुख भएको प्रतिनिधि घटनाको बारेमा भन्ने ती कुनैको बारेमा बोल्नुहुन्न। र अन्तिममा म तपाईँलाई यसको सम्बन्धमा भनिदिउँ, गगन थापाहरूका हातमा सत्ता आएको र राजाको दारा नङ्ग्रा निकालेर फालेको 15 वर्ष भयो। हामीले 15 वर्षमा यो गऱ्यौँ, राजाले गर्न सकेको थिएन भनेर एउटा अस्पतालको उदाहरण दिन सक्नुहुन्न, एउटा उद्योगको उदाहरण दिन सक्नुहुन्न। उद्योगको त उदाहरण के उहाँहरूले बेचेर खानुभएको छ, त्यसको समर्थक हो उहाँ, उद्योग बेच्ने कुराको समर्थक भने म आम नेपाली नागरिकहरू नागरिक भएर सोचिदिउँ र काङ्ग्रेसमै लागेका मान्छेहरूले गगन थापालाई प्रश्न गरौँ, राजालाई किन गाली गरेको तिमीले?
तर
म राजा ठिक छन् वा बेठिक छन्को प्रश्न होइन। 15 वर्षमा राजतन्त्र त फालियो, राजा त आफ्नो झिटीगुन्टा बोकेर ल तिमी गरी खाऊ, तिमीहरू शासन सत्ता चलाऊ भनेर हिँडेकै हुन् भने 15 वर्षको अवस्थामा मैले अगाडि प्रतिनिधि घटनाहरू जुन भनिदिएँ, गगन थापाले तिनीहरूको बारेमा प्रश्न उठाउनु नपर्ने किन? अनि राजाले अहिले फिलहाल आइतबार, सोमबार, मङ्गलबार, बुधबार कुन दिन बोलेका हुन्, त्यो दिन के बिगारिदिएका थिए र बोलेका हुन्? ल बिगारिदिएका थिए भनेदेखि मैले भनिदिएँ सरकारमा गगन थापा छन्, गगन थापाको प्रहरी छ, गगन थापाको अख्तियार छ, गगन थापाको न्यायालय छ भने त्यो आरोप किन लगाउने? ल आरोप मात्रै लगाउने हो भनेदेखि त बाख्रा चोरेको आरोप त उहाँलाई पनि छ नि त, बाख्रा घोटालाको आरोप उहाँलाई छ। आरोपकै लागि आरोप हो भनेदेखि उहाँले भन्नुभएको छ मलाई त अहिले कतै जाँदाखेरि बाख्रा देख्यो भने पनि मलाई त बाख्रा करायो भने पनि मलाई डर लाग्छ भने जस्तै गरी उहाँलाई लागेको आरोपको सम्बन्धमा चाहिँ उहाँ त्यति त्रसित हुनुहुन्छ भने उहाँले लगाएको पनि आरोपभन्दा अर्को केही पनि होइन, आरोप होइन, यो सत्य साँचो कुरा हो भनेदेखि मैले भनिदिइसकेँ सरकारमा उहाँहरू हुनुहुन्छ, त्यसलाई पुष्टि गरिदिएर जेल हालिदियो होइन भनेदेखि यति सस्ता हल्का फुल्का कुरा गगनले बोलेर हिँड्नु हुँदैन।
बाख्रा करायो भने पनि। तर उहाँले भन्नुभएको छ नि, त्यही रेसुङ्गालाई उहाँले उदाहरण दिएर मूर्ति बेच्नेहरूले धर्म कसरी जोगाउँछन् कि नेपालमा राज संस्था सुरुवात हुनुभन्दा अगाडि नै कति कैयौँ वर्ष अगाडि रेसुङ्गाको मन्दिर थियो। अर्को कुरा, राज संस्था साँच्चै फर्काउने भने महाराज दल खोल्नुहोस्, चुनाव लड्नुहोस्, दुई तिहाई ल्याउनुहोस्, संविधानमा प्रश्न छ, दुई तिहाईले राज संस्था फर्काउनुहोस्, काङ्ग्रेस मान्न तयार छ। यी दुईटा कुरा उनले भनेका छन् नि।
अब गगनजीलाई एउटा वाकपटुता भएको प्रखर वक्ताको रूपमा मात्र हेरिँदैन, उहाँ अलिकति अध्ययनशील हो पनि भनेर भनिन्छ। मलाई थाहा छैन उहाँ अध्ययनशील हो कि होइन है। अध्ययनशील हो भने चाहिँ यस्तो नबोल्नु पर्ने हो कि? त्यो अध्ययनशील हुनु र वाकपटुता हुनु फरक फरक विषयवस्तु हो उमेशजी है। मैले यो कुन सन्दर्भमा भनेको हो भन्दाखेरि 2065 सालमा गणतन्त्र आइसके पछाडि अहिले 15-16 वर्षको समयावधिमा यो मूर्तिसँग सम्बन्धित र हाम्रा पुरातत्व र यो परम्परागत चिजवस्तुहरूको बारेमा लेखाजोखा गर्ने र त्यसको संरक्षण गर्ने विभाग भनेको पुरातत्व विभाग हो। म गगनजीलाई तपाईँको लोकप्रिय यो टेलिभिजन मार्फत म आग्रह गर्न चाहन्छु, उहाँले गएर हेर्नुहोस् पुरातत्व विभागमा, त्यहाँ गएर अभिलेख हेर्नुहोस्, 15 वर्षको पिरियडमा बढी मूर्ति चोरिएको अभिलेखीकरण भएको छ कि त्यहाँ? यो राजाले शासन गरेको 250 वर्षमा 500 गुणा बढी मूर्ति यो 15 वर्षको पिरियडमा चोरिएका छन्। त्यसो हो भने गगनजीले चोरे हातो मूर्ति? गगनजीले चोर्या होइन भनेदेखि उहाँले भन्नु पर्यो, जसरी राजालाई भन्नुभयो कसले चोरो भनेर भन्नु पर्यो। एकजना त मैले भनिदिएँ लार्के लामा भने, मैले यो फेरि स्ट्रेसका साथ भनिदिन्छु, यो 15 वर्षको पिरियडमा पुरातत्व विभागमा गएर अभिलेख हेरे हुन्छ, 500 गुणा बढी 240 वर्षको पिरियडमा राज संस्था हुँदाको पिरियडमा हराएका मूर्तिभन्दा त्यति बढी मूर्ति चाहिँ हराएका छन्। त्यसो भने गणतन्त्रमा चाहिँ कसले चोरेको त? कि राजाले चोरे त? राजा त निर्मल निवास र माथि उसको जङ्गलबाट बाहिर निस्किएका छैनन्, देखिँदैन नागार्जुनको जङ्गलबाट भने।
नागार्जुन
यति सस्ता कुरा अब मलाई त लाग्छ उहाँको 10-20 हजार। अब यो हो चाहिँ के भन्दाखेरि तपाईँले प्रश्न त्यो धर्मको पनि उठाउँदै हुनुहुन्थ्यो गगनजीले बोलेको,
उहाँ जहिले पनि टिका लाउनुहुन्छ, फुल राख्नु भएको हुन्छ माथि, तर उहाँलाई आरोप अर्कै लाग्छ उहाँलाई,
उहाँ नै हो, फेरि उहाँ नै हो आराध्य देव पशुपतिनाथलाई त लात हान्ने मान्छे हौ महाराज भनेर भन्ने, त्यो कुन आँटले, कुन तागतले र उहाँको कुन संस्कार, धार्मिक संस्कार अन्तर्गत त्यो बोल्नु भएको छ गगन थापाले? पशुपतिनाथमा लात हान्ने तिमीलाई त के बाँकी छ भने त्यो शब्द उच्चारण उहाँले कसरी गर्न सकेको होला भने उहाँ धार्मिकता हुँदै होइन, होइन। अब मिडियाहरूका कुरा उहाँकै जस्तो आरोप लगाउने हो भने त म फेरि गगन नै भइहाल्छु, मलाई गगन हुनु छैन होइन, योभन्दा बढी बोल्नु छैन।
योभन्दा बढी बोल्नु छैन।
उहाँ कहाँबाट परिचालित हो, कुन धर्म मान्नुहुन्छ, कुन धर्मबाट आश्रित हुनुहुन्छ भन्ने कुरा उहाँले जस्तो आरोप लगाएर त म बोल्दैन, किन मैले भन्ने फेरि म गगन नै हुन्छु कि, मलाई गगन हुनु छैन होइन। त्यस कारणले गर्दाखेरि गगनजी एक प्रकारले भरपर्दो आश लाग्दो, मेरो त एकदमै नजिकको होइन, जिग्री दोस्त नै हो उहाँ होइन, भने नजिकको साथी हो।
जिल्ला पनि एउटै हो क्यारे।
तर साथी होस् जोसुकै होस्, हाम्रो देश बर्बाद भएको भनेको मेरो साथी हो बोलिहाल्यो भनेर छोडिदिएका कारणले, मेरो मान्छे मन्त्री हो त्यसैले अलि 2-4 करोड भ्रष्टाचार गरे पनि छोडिदिउँ नबोलौँ भनेको कारणले, मेरो दलको मान्छे हो त्यस कारणले गर्दाखेरि नबोलौँ छोडिदिउँ, जति एरर गरे पनि जति कसुर गरे पनि हो, यस्तै यस्तै गरे। त्यसैले मैले त एउटा के नीति बनाएँ भन्दाखेरि, के नीति अवलम्बन गरेँ भन्दा, हामी नेपाली नागरिकहरूले जो कोहीले गलत गरोस्, जो कोहीले गलत बोलोस्, जो कोहीले कसुर गरोस्, त्यसका विरुद्धमा यो कसुर हो भनेर भन्ने आँट गर्नुपर्छ। त्यही आँट अन्तर्गत मैले बोल्दै आएँ।
अब यो संयोग हो या यो उनीहरूको नियत हो? जस्तो अहिले दुर्गा प्रसाईले राजा र हिन्दू राष्ट्र चाहियो अथवा नागरिक बचाउनु पर्यो अथवा बैंक तथा वित्तीय संस्थाले गरेको जुन किसिमको भ्रमलहरू छ त्यसको न्याय चाहिँ जनताले पाउनु पर्यो भनेर आन्दोलन गरिरहँदा एकातिर गगन थापा त्यही बेला बोलिराखेका छन् गुल्मी पुगेर, अर्कोतिर केपी ओली चाहिँ निरन्तर राज संस्थामाथि खनिएका छन्। केपी ओलीमाथि त एक प्रकारको मान्छेको आशा थियो, यिनले हिजो नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका जानु उस्तै हो भन्दाखेरि यी कतै गणतन्त्र विरोधी हुन् कि राज संस्थाका पक्षपाती हुन् कि भन्ने मान्छेहरू सोच्थे। धर्मको पनि यिनी जलहरी चढाएका परे पशुपतिमा यिनी धर्मका पनि पक्षपाती हुन् कि भन्ने सोच्थे। आज आएर केपी ओलीले पनि ठ्याक्कै गगनकै शैलीमा राजा मान्नेहरू मूर्ख हुन्, राजा मान्नेहरू दास हुन् भनेर बोलिरहँदा एकैपटक यी दुईजना नेताहरू बोल्नुको कुनै अर्थ छ यहाँनिर? यो त्रास हो अथवा संयोग हो?
यो एउटा कुरा के हो भने उमेशजी, तपाईँले यो साँच्चीकै पेचिलो प्रश्न छ र अहिले नेपाली जनमानसले बुझ्न चाहेको विषयवस्तु हो जस्तो लाग्छ मलाई। यो खास गरी धर्म संस्कार संस्कृतिसँग सम्बन्धित कुरा विषयवस्तु चाहिँ यो कस्तो भइरहेको छ भन्नुहुन्छ भनेदेखि खड्गप्रसाद ओलीले तपाईँले पशुपतिनाथमा जलरी चढाएको कुरा वा चितवनको उसमा चाहिँ ठोरीमा लगेर चाहिँ रामका मूर्तिहरू लगेर इन्स्टल गराएको कुरा, यो कम्युनिस्टहरू भन्ने नेपालका, म तिनीहरूलाई कम्युनिस्ट भन्दैन, कथित कम्युनिस्टहरू है, यति पाखण्डता।
ठोरीमा राम जन्मेको
त्यस पछाडि उहाँले त्यो रामको मूर्ति उहाँ लगेर इन्स्टल पनि गराउनु भयो, जलरी चढाउनु पनि भयो। अनि हिजो अस्ति तपाईँ यो दसैँ छेकको तपाईँको उहाँका अन्तर्वार्ता हेर्नु भने हिन्दू धर्म भनेको के हो, कहाँ हो हिन्दू धर्म, कहाँ छ त हिन्दू धर्म, हिन्दू पनि धर्म हो र भन्नुभएको छ।
हिन्दू पनि धर्म हो र भन्नु,
उहाँले त्यसलाई अन्य तरिकाले व्याख्या गर्नु होला। म पनि खड्गप्रसाद ओलीसँग घन्टौँ यो विषयमा बहस गर्न तयार छु, होइन। अब त्यसैले यो जलरी चढाउनु पनि पाखण्ड थियो, त्यो त सुन अलिकति सुन निकाल्ने कसरत रहेछ, सुन निकाल्नु भयो, खानुभयो होइन, वा उहाँका मान्छेहरूले खाए, त्यो कुरा फेरि दासहरूले यसलाई ट्विस्ट गरेर अन्यथा नभन्दाखेरि हुन्छ, त्यो प्रष्ट भइसक्यो। किन भन्दाखेरि त्यो सुनकाण्ड आउने बित्तिकै दौडेर अघिल्लो दिनसम्म प्रचण्डलाई चाहिँ पाँडे गाली गरिरहेको, ढुङ्गा कुटेर गाली गरिरहेको मान्छे हतार हतार बिहान मुखै नधोइकन प्रचण्डको घरमा आएर यी सबै तमाम भ्रष्टाचारका बारेमा साँठगाँठ गरेर एकअर्काको बिचमा यो तिमी पचाऊ, यो म पचाउँछु, अब हामी मिलौँ भनेर मिलेर गए खड्गप्रसाद ओली, होइन। भनिसकेपछि अहिले तपाईँले भनेको यो धर्मकर्मका बारेमा र राज संस्थाका बारेमा पनि खड्गप्रसाद ओली फ्लेक्सिबल थिए भन्दाखेरि देखिएको थियो भन्दा सही हो।
त्यस्तो देखिएको थियो नि।
आम मान्छेहरूलाई त्यस्तो लाग्ने गर्थ्यो कि यिनीहरूसँग कुनै नीति सिद्धान्त विचार केही पनि छैन हो, छ के भनेर तपाईँले त्यसो के हो त प्रधानमन्त्री भइसकेका मान्छे भन्नु भने काकताली हो। र नेपालमा जो पनि हुन्छ होइन, जो पनि प्रधानमन्त्री हुन्छ, जो पनि मन्त्री हुन्छ, त्यो मुख्य विषयवस्तु नै रहेन। प्रधानमन्त्री बन्नु मन्त्री बन्नुमा मुख्य विषयवस्तु नै रहेन। त्यसो भने यो के हो त यिनी भन्दाखेरि यिनीहरू सबै ताकपरे तिवारी नत्र गोतामी। म तपाईँलाई ठ्याक्क यो कुरा बुझ्ने तरिकाले राजतन्त्र आउने कन्फर्मेसन यदि भयो भनेदेखि र राजतन्त्र आउने जस्तो यिनीहरूले छाँटकाँट राजनैतिक रूपमा बुझे भनेदेखि सबभन्दा ठुला राजावादी यिनीहरू नै भन्छन् भने मलाई भनिदिनु होला। त्यसैले मैले भनेको के हो भन्दाखेरि यिनीहरू पाखण्डी हुन्। त्यसो त राजतन्त्र आउने भए पनि, जुनसुकै तन्त्र आउने भए पनि कुनै तन्त्रमा यिनीहरू आस्था राख्छन्, विश्वास राख्छन् भनेदेखि मर्ते दम तक बरु मर्न तयार हुनुपर्छ, त्यही सिद्धान्तमा रहनुपर्छ नि। माओवादीले तपाईँको 40 सूत्रीय माग शेरबहादुर देउवालाई बुझाउँदाखेरि ती 40वटा बुँदा हेर्नुहोस् त के के छोडेर आयो भनिसकेपछि त्यो किन छोड्यो भन्दाखेरि सत्ता प्राप्तिका लागि हो। ठ्याक्कै सत्ता दायाँ बायाँ नहुने अवस्था आइदियो भने यिनीहरू राणातन्त्र पनि मान्छन्, जे पनि मानिदिन्छन् यिनीहरूले।
यिनीहरू आफ्नो सुरक्षा र आफ्नो त्यो खाइपाई आउने सुविधा चाहिँ ग्यारेन्टी खोजिरहेको छ।
हो अहिले चाहिँ काङ्ग्रेस एमाले र माओवादीका नेताहरूको धर्म सङ्कट भनेको र यिनीहरूलाई लागेको डर भनेको यिनीहरूले यो शब्द अलिक कडा लाग्ला दर्शकहरूलाई, लागोस् केही छैन होइन, त्यसलाई कडै रूपमा बुझ्दै हुन्छ। यिनीहरूले गरेका जघन्य अपराध, गल्ती होइन, मान्छे गल्ती गल्ती भन्छ गल्ती होइन है, यिनीहरूले गरेका देश र जनता विरुद्ध गरेका जघन्य अपराध र यिनीहरूले आर्थिक घोटाला गरेर देश र जनतालाई ठगेर आर्थिक घोटाला गरेर कमाएको करोड होइन अरब र खरब रकम सुरक्षित नहोला कि अर्को तन्त्र आयो भने भन्ने मनस्थितिबाट यिनीहरू विक्षिप्त भएर अतालिएका हुन्। त्योभन्दा अर्को कुनै गणतन्त्रले देश विकास गरेर के हेरेर बसे त? देश विकास गर्थे भनेदेखि त 15 वर्षमा कुछ हुँदैन भन्ने कसैलाई लाग्छ भनेदेखि प्रचण्डले 10 वर्षमै हुन्छ भनेको छ, तर त्यसको खण्डन अहिले आएर गरिसक्यो। होइन संविधान टाइममा बनेन, ल ठिक छ संविधान टाइममा बनेन त्यो कुरा पनि हामी मानिदिउँला अरे। यिनीहरू अब्सट्याकल्स देखाइहाल्छन्, ओलीलाई सोध्यो भने फलानाले गर्दा भन्छ, प्रचण्डलाई सोध्यो भने ओलीले गर्दा भन्छ, देउवालाई सोध्यो भने यी दुईटाले गर्दा भनिदिन्छन्। अनि त्यसपछि नेपाली जनता हेरेको हेरै हो होइन। र एक्लैले शासन गर्ने किसिमको त्यस्तो किसिमको व्यवस्था, संवैधानिक व्यवस्था र त्यो राजनैतिक समीकरण मिल्ने किसिमको संवैधानिक व्यवस्था यिनीहरू गर्दै गर्दैनन्। किन गर्दैनन् भन्दाखेरि एकले अर्कालाई दोष लाएर खानु छ। अब यसले तपाईँले भनेको प्रश्नको निचोडमा चाहिँ म के आएँ भन्दाखेरि यिनीहरूलाई कुनै इजम बचाउनु छैन। यिनीहरू पहिलो कुरा कम्युनिस्ट नै होइनन्, होइन, यिनीहरू ठगहरू हुन्। त्यसैले यिनीहरूलाई कम्युनिजम बचाउनु पनि छैन, गणतन्त्र बचाउनु पनि छैन, मार्क्सवाद बचाउनु पनि छैन, लेनिनवाद बचाउनु पनि छैन, कुनै वाद बचाउनु छैन।
खाएको पचाउनु चाहिँ छ।
हो, एक्ज्याक्ट तपाईँले शब्द एकदमै राम्रो छनौट गरिदिनु भयो,
तपाईँले भन्दाखेरि राइम मिल्न आयो क्या ठ्याक्कै।
एकदमै रिदम मिल्यो तपाईँले भनेको उसमा। यिनीहरूको अभिष्ट र उद्देश्य मात्र के हो भन्दाखेरि योभन्दा अगाडि खाएको पचाउनु छ, बचाउनु केही पनि छैन यिनीहरूलाई। त्यसैले यिनीहरूले गरेको केही पनि होइन, केही विकास पनि गरेको छैन। मैले भन्दिनँ नि तपाईँलाई, न उद्योग छ, न अस्पताल छ, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ, न बाटोघाटो छ, न विद्युत छ, केही पनि छैन, केही कुछ छैन। अब कसरी चलिरहेछ त देश भन्दाखेरि रेमिटेन्स एउटा आधार छ, अनि त्यस पछाडि जब पैसा सकिन्छ तिमीले नै ल्याइदिएको, इम्पोज गरिदिएको व्यवस्था हो, बचाइदिनु पर्यो, नत्र त जनतामा आक्रोश र निराशा छाउँछ, अनि फेरि जनता हाम्रा विरुद्धमा उठ्छन्, तिमीले भनेअनुसारको काम हामी गर्न सक्दैनौँ, तिमीले भनेअनुसारको काम भनेको यिनीहरूले गर्ने काम भनेको विदेशीको काम हो, नेपाल र नेपालीको होइन। फेरि यो कुरा तिनै दलका दासहरूलाई म भनिदिन्छु, यो मैले भनेको होइन, नारायण काजीले भनेको, यो मैले भनेको होइन, बाबुराम भट्टराईले भनेको, यो मैले भनेको होइन, सुदन किराँतीले हिजो अस्ति भर्खर मैले त सरकार मात्रै विदेशी चाबीले चल्छ भनेको त संसद पनि विदेशी चाबीले चल्छ भनेर त ती सुदन किराँती भन्ने एकजना अब अहिलेका संस्कृति पर्यटन मन्त्रीले बोलेका छन् र अरू धेरै नेताहरूले, अरू दलका नेताहरूले पनि पहिले भनिसकेका छन्।
पर्यटन मन्त्री कृष्णबहादुर महराले पहिल्यै भनिसके।
भनिसकेपछि तिनीहरूलाई नि सोध्न जाऊ, मलाई ब्याकफायर नगर, तिनीहरूलाई नि सोध्न जाऊ, यो विदेशी चाबीले चल्छ। त्यस कारणले गर्दा त्यो विदेशी चाबीले चल्छ भनेको चाहिँ हो के भन्दाखेरि यिनीहरू मन्त्री, प्रधानमन्त्री, सभामुख, सभासद, सांसद जे जे बन्छन् नि तिनीहरू त्यो पदले यिनीहरूले गर्ने काम भनेको विदेशीको काम हो, भारतको काम हो, पश्चिमाहरूको काम हो, अब अलिकति थोर बहुत चिनकै पनि होला होइन। भनेपछि विदेशीको काम गर्न पद हो यिनीहरूलाई, त्यो मन्त्री पद नेपाली नागरिकहरूको किन होइन भन्नुहुन्छ भने मैले अगाडि भन्ने, खोइ स्वास्थ्य, खोइ शिक्षा, खोइ रोजगार, खोइ बाटोघाटो होइन, कहीँ केही लटिबद्ध र भद्रगोल नै छ नि त, खोइ उद्योग धन्दा।
अनि राजा फर्किने भयो भन्ने यिनीहरूलाई त्रास भएको कुनै सूचना पाएर यिनीहरू चाहिँ आक्रोशित भएका हुन् कि अब यिनीहरूले चाहिँ गालीका लागि गाली गरिरहेछन्? जस्तो केपी ओली त मध्यपहाडी लोकमार्गमा चाहिँ समृद्धको यात्रा भनेर तपाईँको महाकालीको झुलाघाटमा गएर चाहिँ नेपालको झन्डा गाडे, त्यो पनि बडो विचित्र तरिकाले झन्डा गाडेका कुराहरू बाहिर आइरहेछन्। नेपाली भूमि 200 मिटर छोडेर उनले गाडे। यसअघिको एउटा दृष्टान्त पनि यहाँलाई सुनाइदिन्छु, सायद यहाँलाई पनि थाहा छ होला। 53-54 सालतिर त्यही नेकपा एमालेको भातृ संस्था अनेरासोबिउले कालापानीसम्म मार्च पास गर्दै जाँदा झन्डै 7 किलोमिटर नेपाली भूमि छोडेर 7 किलोमिटर वरै झन्डा गाडेर फर्केर आयो। त्यति बेलाको भारतीय सुरक्षा फौजले जान नदिएपछि अनि त्यो 7 किलोमिटर पनि अकुपाई गरेर भारतले आफ्नो त्यहाँनिर आफ्नो सेना राख्यो।
आफ्नो आफ्नो क्षेत्रमा गएर।
भनेपछि यिनीहरू चाहिँ मार्च पास गर्न गएर नेपाली जमिन फिर्ता ल्याउनु भन्दा जमिनै बुझाएर आएछन्। केपी ओलीले त लिपुलेख लिम्पियाधुराको त्यो चुच्चे नक्साको बडो गर्वका साथ भाषण गर्छन् मैले फर्काएको भनेर।
हजुर हजुर।
अहिले यो दृष्टान्त मैले यहाँसँग सेयर गरिरहँदा एकातिर राजालाई गाली गरिराखेका छन्, अर्कोतिर नेपाली भूमि नै गुम्ने अवस्था छ। यो चाहिँ के हो खासमा?
यसलाई म तपाईँको तिनवटा तथ्यबाट यो कुरा मेरो ज्ञानले भ्याएसम्म तिनवटा तथ्यबाट म तपाईँलाई प्रष्टीकरण दिन्छु यो सम्बन्धमा। यो जुन बेला महाकाली सन्धि गरियो त्यहाँबाट बिग्रेको छ। लाउन चाहिँ महेन्द्रलाई दोष लाउँछन्। त्यो 26 सालमा चीन र भारतको बिचमा 2026 साल नेपालको अब नेपाली सम्बन्ध 2026 सालमा चीन र भारतका बिचमा यो लडाइँ भएको थियो।
हजुर, सम्बन्ध जुन लडाइँ भयो,
त्यस बेला त्यो क्षेत्रमा चाहिँ भारतले हाम्रा बख्तरबन्दर हतियारहरू राख्न देऊ भनेर त्यो अनुरोध गर्दाखेरि कूटनैतिक अनुरोध मार्फत त्यहाँ बख्तरबन्दर र केही उसका सरसामानहरू है राख्न दिएको त्यो हदसम्म मात्र सत्य हो है।
हजुर,
तर तपाईँको यो 1968तिर नै चीन भ्रमणको समयमा माओ त्सेतुङको समयमा त्यो कालापानी लिम्पियाधुरा लिपुलेखको बारेमा राजा महेन्द्रले उठाएको स्ट्रङ एउटा स्टेटमेन्ट छ। त्यो स्टेटमेन्टलाई मैले हेरेँ। त्यो स्टेटमेन्टलाई हेर्दाखेरि त त्यति राष्ट्रवादी मान्छे एक इन्च जमिन पनि दायाँ बायाँ हुन नदिने भन्ने त्यो स्टेटमेन्ट दिएको छ। र पछि त्यसैलाई इस्यु बनाउँदै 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 अब अहिले आएर तपाईँको त्यो त बख्तरबन्दर राख्न दिएको एउटा यो वारिङ समयमा है, युद्धरत समयमा छिमेकी देशहरू जोतिर अलिकति टिल्ट छ त्यो कुरालाई म फेरि स्वीकार्छु, जोतिर अलिकति टिल्ट छ उसका कुरालाई मानेर त्यहाँ सामान राख्न दिनु र भारतले हेपा प्रवृत्ति गरेर पछि ती सामान फिर्ता नलगेर त्यो भूभाग नै कब्जा गर्नु त्यो भारतको हेपा प्रवृत्ति मात्रै हो। अब रह्यो महाकाली तर भारतको भूभाग हो हाम्रो भइसक्यो भनेर त तपाईँको इन्टरनेसनली त्यो कुरालाई घोषणा गर्न सकेका थिएन नि त भारतले, होइन?
हो।
त्यो कुरालाई घोषणा गर्न सकेका थिएन। घोषणा चाहिँ क्रमिक रूपमा कहिलेदेखि गर्यो भन्नुहुन्छ भने 1 खरब 21 करोड रुपियाँ वार्षिक प्राप्त गर्छौँ भारतबाट हामीले भनेर यिनीहरूले 10वटा कि कतिवटा ठाउँमा सभा सम्मेलन गरेका छन्। खड्गप्रसाद ओली, माधव कुमार नेपाल, जुन बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए। यो आम नेपाली नागरिकहरूले बुझ्दा हुन्छ, तथ्यमा दायाँ बायाँ अलिकति एउटा अक्षर पनि भएछ भनेदेखि मलाई सिधा कल गरेर भनिदिए हुन्छ। हो, 1 खरब 21 करोड रुपियाँ वार्षिक रूपमा हामी प्राप्त गर्छौँ महाकाली सन्धि गरिसके पछाडि भन्थे यिनीहरू।
सूर्य त पश्चिमबाटै उदाउँछ भने हो नि त,
त्यसबेला नेकपा माले भन्ने पार्टी नै टुक्रा टुक्रा भएर फुट्यो, होइन? हो।
एमाले माले र एमाले भयो,
अब म यहाँ खड्गप्रसाद ओलीलाई अहिले तपाईँले झुलाघाटको जुन सन्दर्भ जोड्नुभयो, त्यो महाकाली सन्धि भइसके पछाडि चाहिँ काली नदीलाई आर्टिफिसियल कृत्रिम काली नदी यता नेपालतर्फ भनेको भारततर्फबाट हेर्दा पश्चिमतिर, नेपालतर्फबाट हेर्दाखेरि भारततर्फ हेर्दा पश्चिमतर्फ सार्यो, कृत्रिम नदी बनाएर सार्यो। अब त्यो कृत्रिम नदी म्यापिङ समेत गरेर त्यो कृत्रिम नदीदेखि यता चाहिँ नेपाल हो अनि उता चाहिँ भारत हो, किनभने हामीले पनि भन्ने गरेको मेची काली, पूर्वमा मेची पश्चिममा काली, काली त काली हो, तर त्यो बनाएको काली चाहिँ कृत्रिम काली हो। त्यो ओरिजिनल प्राकृतिक काली चाहिँ यिनीहरूले त्यो सम्झौता मार्फत नै खड्गप्रसाद ओलीहरूले नै भारततर्फ त्यो कृत्रिम कालीदेखि उताको भूभाग दिए, यिनीहरूले दिएका हुन्। त्यो कृत्रिम कालीदेखि उताको भूभाग अन्तर्गत के के पर्यो भन्दाखेरि लिपुलेक, लिम्पियाधुरा, गुन्जी लगायतका ठाउँहरू, जहाँ अस्ति गुन्जी भन्ने ठाउँमा आएर भारतीय प्रधानमन्त्री परेड खेले। अब तपाईँले त्यो कुरा तथ्य हो, हाम्रै भूमि हो, तर काली नदी नै यता सारिदियो।
त्यो हाम्रै भूमि हो, त्यो
त्यो काली नदी कृत्रिम काली नदी अहिले पनि छ। अब त्यहाँ विज्ञहरू गएर त्यहाँ उत्खनन गरेर त्यो कृत्रिम नदी चाहिँ काली नदी कुन हो अनि प्राकृतिक रूपमा बहेको काली नदी चाहिँ कुन हो भनेर त्यहाँ अहिले पनि अनुसन्धान गर्दाखेरि नाङ्गो आँखाले देखिन्छ। एक, अब यहाँनिर खड्गप्रसाद ओलीलाई 1 खरब 21 करोड रुपियाँ त्यो महाकाली त खाए खाए, ल ठिकै छ, त्यस बापतको 1 खरब 21 करोड रुपियाँ कुन खातामा जम्मा गरिदिएको छ? खड्गप्रसाद ओलीकै खातामा। अब त्यस पछाडि त अब राधाकृष्ण मैनालीको अन्तर्वार्ता हेर्नु हो भनेदेखि तन्नाराम यिनी त गोठालो बसेका हुन्, खड्गप्रसाद ओली त अर्का घरमा गोठालो बसेर आएका मान्छे हुन्। गोठालो बस्दा बस्दै अब केही छैन, जीवनको बारेमा अलिकति सचेत चाहिँ रहेछन् यिनी, होइन, आच्छा केही गर्नुपर्छ भन्ने। अनि त्यस बेला आन्दोलन चलिरहेका बेलामा ढुङ्गा हान्न जाँदाखेरि ढुङ्गा हान्न थाले। अब त्यहाँ खान्ते पिन्ते हुन थाल्यो, ढुङ्गा हान्ने मान्छेलाई कसैले चाउचाउ किनिदियो होला, कसैले भात खान दियो होला, भनेपछि यता पो रहेछ आच्छा काम पनि गर्नु परेन, गोठालो बस्दाखेरि त घाँस काट्नु पर्यो,
वस्तु हेर्नु पर्यो, मल गोबर मल फाल्नु पर्यो,
वस्तु हेर्नु पर्यो, हो गोबर मल फाल्नु पर्यो, ती सबै नगरिकन ढुङ्गा हानेपछि बेलुका भात खान पाइँदो रहेछ, होइन? भनेपछि यसै सिद्धिएको जिन्दगी उसै सिद्धिएको, सिद्धियो सिद्धियोस् भनेर ढुङ्गा हान्न थालेपछि यी कथित कम्युनिस्ट बने। र अब यी चतुर मान्छे, कुमाई चतुर मान्छेले त्यसरी 1 खरब 21 करोड रुपियाँ नेपाललाई आउँछ महाकाली सन्धि पछाडि भनेर नेपाली जनतामा भ्रम छरेर त्यो जुन महाकाली सन्धि गराइयो त्यसका प्रमुख पात्र खड्गप्रसाद ओली हुन्। त्यसले गरेको दुईटा ड्रब्याक्स मैले अहिले तपाईँलाई भन्ने, एउटा कालापानी, लिम्पियाधुरा र लिपुलेक त्यस पछाडि वैधानिक रूपमै दिए, किनभने कृत्रिम नदी यता बनाइदियो है, कृत्रिम नदी नै नेपालतर्फ ल्याएर बनाइदियो भारतले।
वैधानिक रूपमै दिए
र त्यो काली नदी, कृत्रिम काली नदीदेखि उताको भूभागहरू अहिले हामीले जुन उठाउँछौँ त्यसको नामाकरण हामी नाम उच्चारण गर्छौँ, कालापानी, गुन्जी, लिपुलेक, लिम्पियाधुरा भन्ने ती भूभागहरू त्यो कृत्रिम नदीभन्दा उता परेर भारतले वैधानिक रूपमा नै त्यस पछाडि हस्तक्षेप गरेर यो हाम्रो भूभाग हो भन्न थाल्यो। कुरा नम्बर 1। कुरा नम्बर 2, तपाईँले चुच्चे नक्साको कुरा उठाउनु भयो। केही समय मान्छेलाई मैले अघि त्यसै गरी सुरुमा तपाईँको त्यो सुरुको प्रश्नमा यिनीहरू पाखण्डी हुन् भनेर चुच्चे नक्सा जारी गरेको हदसम्म यिनलाई शङ्काको सुविधा दिउँ, राष्ट्रवादी नै रहेछन् है, यिनी ठुलो राष्ट्रवादी नै रहेछन् अरे। चुच्चे नक्सा पछाडि करोडौँ रुपियाँ खर्च गरेर विद्यालय स्तरीय पाठ्यपुस्तक छपाइयो, राज्यको करोडौँ पुस्तक के अरे रकम खर्च गरेर, र ती विद्यालय स्तरीय पाठ्यपुस्तकमा त्यो चुच्चे नक्सा समेत समावेश गरिएको थियो। यिनै प्रधानमन्त्री थिए, तर त्यो करोड करोड होइन अरब पैसा खर्च भएको छ पाठ्यपुस्तकमा। त्यो छपाइसकेको पाठ्यपुस्तक विद्यालयमा वितरण नगर्नको लागि भनेको विद्यार्थीको हात हातमा नपुर्याउनको लागि यिनले निर्देशन दिएर ती सबै पाठ्यपुस्तक नष्ट गरियो।
भने को हो नि?
हो, यिनी को हुन्? यो तपाईँको यो लोकप्रिय च्यानल मार्फत म फेरि पनि निवेदन गरेँ, चुच्चे नक्सामा अब त्यसबेला यिनको राष्ट्रवाद, त्यो नक्कली राष्ट्रवाद किन थियो नेपाली नागरिकहरूले बुझ्नु पर्यो। अब सक्कली नै थियो नि त, एकछिनलाई कसैले आएर यहाँ उनको लठुवाले आएर मलाई यहाँ भनिदियोस्, दासहरूले आएर भनिदियोस्, होइन कहाँ चुच्चे नक्सा भनेको त सानोतिनो कुरो हो। एउटा भारतीय पत्रकारसँग यिनीहरू के भन्छन् भन्दाखेरि भारतीय पत्रकारसँग नेपालको प्रधानमन्त्रीले बोलेको कुरालाई त्यो चाहिँ मानिलिउँ यो आकाशै खसायो भन्ने तरिकाले भन्छ, ल ती दुईटा आकाशै खसाएको रहेछ अरे चुच्चो,
त्यो खुफिया एजेन्सीको प्रमुखले मध्यरातमा भेटेको चाहिँ चर्चा गर्दैनन् फेरि।
फेरि चर्चा गर्दैनन् त्यो। अब त्यो मात्र होइन, मैले भने नि त यो पाठ्यपुस्तक यिनले नष्ट गर्न लागेको कुन पाठ्यपुस्तक भन्दा चुच्चे नक्सा अन्तर्गत समेटिएको लिम्पियाधुरा, लिपुलेक, गुन्जी लगायतका क्षेत्रहरू समेटेर तयार पारेको पाठ्यपुस्तक जुन विद्यार्थीका हातमा पुग्थ्यो र एउटा राष्ट्रियताको चेतना र भावना जागृत हुन्थ्यो नेपाली नागरिकका छोराछोरीहरूमा, त्यो हुन नदिनको लागि चाहिँ त्यो अरबौँ मूल्यमा यिनले छपाउन लगाए। त्यहाँसम्म यिनलाई राष्ट्रवादी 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 आमामामा ठुलो राष्ट्रवादी भने, त्यस पछाडि त्यो पाठ्यपुस्तक छपाएको के अरे नष्ट गर्न लागेको पनि यिनलै हो। त्यो सन्दर्भ समेत भनिदिएँ। अब नागरिकहरूले मूल्याङ्कन गरून् यिनी राष्ट्रवादी हुन् कि होइन। अब आयो अहिले आएर त्यो तपाईँको जुन परेड खेलिरहेछन् नि घर, 700 किलोमिटर पहिला त्यो काली नदी यता 53-54 सालमा यो योगेश भट्टराईको संयोजक नेतृत्वमा है, संयोजकत्वमा, संयोजक भन्थे त्यस बेला, उनको संयोजकत्वमा मार्च पास अनेरा सोबिउले गर्यो।
त्यो 53-54 सालतिरको कुरा नेतृत्वमा मार्च पास
7 किलोमिटर वरै झन्डा गाड्यो, यहाँ हो हाम्रो सिमाना भनेर।
नेपाली भूमि त्यहाँ जान दिएन एसएसबीले,
नेपाली भूमिमा धेरै लेखकहरूले लेखेको छ त्यसको बारेमा, ती यहाँसम्म हो हाम्रो भूमि भनिदियो, अनि भारतीय सेना आएर त्यहीँ आफ्नो झन्डा गाडिदियो, पोस्ट राखिदियो भने 7 किलोमिटर फेरि योगेश भट्टराईहरूलाई पठाएर खड्गप्रसाद ओलीले नै फेरि 7 किलोमिटर भूभाग बुझाए।
हो पोस्ट राख्यो, अहिलेसम्म बसिरहेछ, घुमाए बुझाए।
अब यहाँ दुईटा सन्दर्भ, एउटा महाकाली सन्धि मार्फत लिपुलेक, लिम्पियाधुरा, गुन्जी लगायतको क्षेत्रहरू वैधानिक रूपमा यिनीहरूले भारतलाई बुझाए एक, किनभने काली नदी कृत्रिम नदी यता नेपालतिर सारिदियो महाकाली नदी महाकाली सन्धिको कारणले गर्दा। दुई, फेरि अझै पुगेन भारतलाई भनेर यिनीहरूलाई के के लेना देना थियो, अझै कति रकम लिनु थियो यिनीहरूले भारतसँग। यिनको राधाकृष्ण मैनालीको तपाईँको स्टेटमेन्टहरू र अन्तर्वार्तामा हेरियो भनेदेखि त यिनका दिन खुलेका भनेको महाकाली सन्धि पछाडि हो।
त्योभन्दा अगाडि सार्वजनिक गाडीमा हिँड्थे उनी भनेर उहाँले मेरै अन्तर्वार्तामा भन्नुभएको छ।
सार्वजनिक टेम्पोमा गाडीमा हिँड्थे होइन, अनि एउटा चुरोट चाहिँ यिनी 3 पटक सल्काएर खाने, 2 सर्का खाने, अनि त्यस पछाडि निभाउने, अनि कानमा राख्ने वा खल्तीमा राख्ने, त्यस पछाडि फेरि खाने गरेर एउटा चुरोट 3 पटक बनाउँथे, ठुटा चुरोट खान्थे यिनी होइन।
त्यसपछि त प्लेन टु प्लेन भए भन्दै भन्नु।
भनेपछि 2.5 रुपियाँ 2 रुपियाँ 50 पैसाको यिनी रक्सी खान्थे। त्यो अब पानी नै अहिले बहुमूल्य पानी खान्छन् यिनी।
आज पानी नै कतिको खान्छन् हेर्नु न,
भनिसकेपछि यिनका दिन त्यो दिनदेखि आए भनिसकेपछि घटनाक्रमले हेर्दाखेरि वास्तवमै महाकाली सन्धि पछाडि माधव नेपाल, खड्गप्रसाद ओली लगायतका तत्कालीन माले र अहिलेको एमालेका नेताहरूको वृत्ति विकास त्यहाँबाट भएको प्रश्न देखिन्छ। अब अहिले फेरि गएर 200 मिटर महाकालीले काली नदी कृत्रिम बनाएर गुन्जी लगायतको लिपुलेक लिम्पियाधुरा खाए, फेरि योगेश भट्टराईलाई संयोजक बनाएर 7 किलोमिटर खाए, अनि अहिले 200 मिटर यता यो गरेको।
ओरै झन्डा गाडेर कार्यक्रम गरे
अब यसमा आधिकारिकता नै होला, किनभने प्रमुख समाचार माध्यमहरूले यो दिइरहेको छ, आइसकेको छ भने 200 मिटर यता नै यो झुलाघाट भनिदिए, तर 200 मिटर यता चाहिँ नेपालको झन्डा गाडे।
आइसक्यो, यो नेपालको झन्डा गाडेर
अब फेरि त्यहाँ भारतीय पोस्ट आएर बसिहाल्छ है, भारतीय पोस्ट आएर बसिहाल्छ।
भनेपछि फेरि पनि जमिन घुम्यो।
म तपाईँलाई अर्को यहाँ अस्ति आएर मोदी परेड खेलेको सम्बन्धमा यिनीहरूले जुन हामीले चाहिँ चुच्चे नक्सा जारी गऱ्यौँ भनेको छ, तपाईँको क्यामेराले भ्याउँछ भ्याउँदैन, यहाँ लेखिएको छ थाना गुन्जी, जनपद पिथौरागढ, समुद्र तल से उचाइ 10498 फिट भनेर यसरी त्यहाँ आएर भारतले यो आम नेपाली नागरिकहरूले थाहा भने नेपाली भूमिमा आएर यसरी 9वटा पोस्ट राखेको छ। त्यसमध्येको मैले एउटा के अरे यो यस्तो बोर्डहरू राखेको छ नेपाली भूभागमा होइन। भनिसके पछाडि अब खड्गप्रसाद ओलीले कुन ठाउँबाट कुन सन्दर्भबाट अनि अब भ्रम केबाट छर्नु त, त्यो मैले चुच्चे नक्सा जारी गरिसकेपछि भएका घटनाक्रमको बारेमा भनिदिएँ। त्यसैले आम नागरिकहरूलाई
उहाँको यो समृद्ध यात्रा भनेर मध्य पहाडी लोकमार्गमा जुन यात्रा सुरुवात गर्नुभएको छ, महाकालीदेखि ताप्लेजुङमा गएर सक्ने उहाँको कार्यक्रम छ।
हजुर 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 हजुर
यो के उहाँहरू मध्यावधिमा जाँदै हुनुहुन्छ अथवा केही दिन अगाडि उहाँले मध्यावधिका लागि तयार रहन निर्देशन दिनुभएको थियो, अहिले समृद्धको यात्रा भनेर सुरुवात गर्नुभएको छ, के पाक्दैछ हो खासमा?
समृद्धिको लागि यात्रा यिनीहरूको नारा सुन्नु न, समृद्धिको लागि यात्रा, देश र जनताको समृद्धि, देश लुटेको धन गाडी घोडा बाटामा कुदाएर धुलो उडाएर समृद्धि हुन्छ कि भ्रष्टाचार अपराध यिनीहरूले गरेका अपराध भ्रष्टाचारलाई रोकेर असल कर्म गर्दाखेरि हुन्छ?
त्यो
समृद्धिको लागि यात्रा जुन भने यात्रा गरेर समृद्धि हुन्छ। अब फेरि नागरिकहरूले यति त बुझिदिनु पर्यो।
होइन, नेपालका नागरिकहरूले एकपटक आज प्रश्न सोध्नुपर्ने बेला भयो क्या। हरेक पटक आन्दोलनमा होमिएका छौँ।
हजुर
7 सालमा यहाँको हजुरबाउ मेरो हजुरबाउले आन्दोलन गर्नु पर्यो अथवा हेर्नै पर्यो होला, भोग्नै पर्यो।
हजुर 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 हो
अब 17 साल हुँदै 36 सालमा आउँदा चाहिँ हाम्रै बाबुहरूले गर्नु पर्यो। 46 सालमा त यहाँले देख्नुभयो होला, हामीले देख्यौँ।
हजुर,
अब 62 63मा हामी आफै सहभागी भयो, अहिले 80मा पनि आन्दोलन गर्यो।
सहभागी भयो।
होइन, नेपाली जनतालाई यो बानी पर्या हो कि बाध्यता हो कि किन हामी यो कुरामा चाहिँ बडो आनन्द मान्छौँ आन्दोलन गर्न? किन यस्तो भइरहेछ? नेपाली जनता किन यो कुराबाट सधैँ पीडित भइरहेछ?
तपाईँले यो अर्को झन् पेचिलो र अत्यन्त सान्दर्भिक प्रश्न, बुझे बुझुन् नबुझे नबुझुन्, होइन? अब हामी हरेराम जपेरै बिताउँला जीवन, हामीलाई कसैको टाउको कनारा भनेको कसैको ढोकामा गएर टाउको कनारा खानु छैन, अहिलेसम्म खाएको छैन। तर हामीले दिएको इन्फर्मेसनहरू हामी लगातार विगत एक वर्ष डेढ वर्षदेखि यसरी तपाईँको मिडिया मार्फत, विभिन्न मिडिया मार्फत नेपाली नागरिकहरूलाई सुसूचित के कुरामा गरिरहेका छौँ भन्दाखेरि हामीले भनेका कुराहरूमा तथ्य छैन भनेदेखि आएर सोद्धा भयो, यो तथ्यपूर्ण कुरा हो र यो देश बर्बाद तबाह तबाह बनाएको यिनै तीनवटा राजनीतिक दलहरूले हो। अब अर्को आएर बनाउला, बनाइसकेपछि बनाउला, होइन? सिम्टम्स त त्यस्तै त्यस्तै
अर्को लागिरहेछ मिसन 84 भनेर लागिरहेछ।
होइन,
अब 79देखि 84सम्म बिचमा के गर्ने हो थाहा छैन।
होइन, मिसन 84 किन अहिले के के गरे त?
मिसन 84
अहिले भ्रष्टाचारको विरुद्धमा रवि लामिछाने कति बोले? हामीले बालुवाटार जग्गाको उत्खनन गरेर फाइल लिएर गयौँ, केही नै बोल्दैनौँ भन्दाखेरि त बोलेनन् रवि लामिछाने त। भने 84 पछाडि चाहिँ के भनेर बोल्छन् त तिनले, होइन? त्यो बालुवाटार
यो बिचमा के गर्ने हो 5 वर्ष खासमा? मिसन 84 भनेको छ, 79देखि 84सम्म भत्ता पनि खाएको छ। अनि मिसन 84, मिसन 84,
उनले गर्ने त्यही हो, भोटर कलेक्सन गर्ने हो। के गरेर भोटर कलेक्सन गर्ने भन्दाखेरि मिसन 84 भनेर। अनि मिसन 84 पछाडि चाहिँ पहिला खड्गप्रसाद ओली, यी प्रचण्डहरू अर्थात् काङ्ग्रेसका नेताहरूले जे जे भनेर भ्रम छरेर
यिनीहरूले त 34 वर्ष मिसन चलाए नेपालमा,
ठ्याक्कै त्यही सिम्टम्स त्यही देखिएको छ। तर एउटा चाहिँ एरर ठुलै गरिसकेका छन्। गृहमन्त्री बनिसके पछाडि तपाईँको राष्ट्रिय परिचय पत्र छपाउने जिम्मा त विदेशी कम्पनीलाई दिए, त्यसमा पनि तपाईँको टेन्डर आह्वान नगरिकन दिए। भनिसकेपछि यो पनि अर्को एउटा इन्फर्मेसन आम नेपाली नागरिकहरूका लागि रवि र छवि एउटै हुन् कि भनेर अहिले नसोच्ने हो भनेदेखि र हतारिएर भगवान भगवान भन्छन् नि त, भगवानै मानिदिएका कारणले गर्दाखेरि अहिले नेपालको हालत यो भयो। रविलाई भगवान फेरि मानिदिँदाखेरि मैले एउटा दृष्टान्त भनिदिएँ, त्यो होइन भने आफ्नै भगवानलाई रविलाई गएर सोद्धाखेरि हुन्छ यिनले त्यसबाट कति पैसा खायो होलान् रविले, मलाई खाएको यति रकम भनेर म ठोक्क गरेर भन्दिनँ, तर कति खायो होलान्। अब यदि पैसा खाएको छैन रविले भनेदेखि त्यो नेपालको सार्वजनिक खरिद ऐन, खरिद बिक्री ऐनमा व्यवस्था भएको जुन कानुनी व्यवस्था छ, त्यो कानुनी व्यवस्थाको यता कानुन मान्ने, संविधान मान्ने, नीति मान्ने, नराम्रो नगर्ने, ठिक गर्ने, बेठिक नगर्ने मान्छे भनेका छन् नि त। भने कानुन थाहा थियो कि थिएन यिनलाई? कानुन विपरीत हुने गरी नेपालको जुन राष्ट्रिय परिचय पत्र छ, त्यो राष्ट्रिय परिचय पत्र विदेशी कम्पनीलाई छपाउनको लागि ठेक्का दिने कुरा त्यो गैर कानुनी काम यिनले किन गरे? अब त्यो कुरा हो कि होइन भनेर अझै यिनका भक्तहरूलाई कसैलाई चाहिँ अझै शङ्का छ भनेदेखि त्यो कुरा हो नै भनेर नारायण काजी श्रेष्ठ आइसके पछाडि त्यो कुरालाई खारेज गरिदिए। खारेज गर्दै हामीले त नारायण काजी श्रेष्ठलाई के भन्यौँ अहिलेका गृहमन्त्रीलाई भन्दाखेरि, तपाईँले खारेज किन गरेको, यो गैर कानुनी थियो भन्नुभयो। यो पनि तपाईँलाई एउटा नयाँ जानकारी दिउँ, गैर कानुनी थियो भन्नुभयो। अनि गैर कानुनी काम गर्ने मान्छेलाई कारवाही हुन्छ कि उनले काम गरेको काम खारेज हुन्छ भन्नु मैले गरेको छु प्रश्न, सुन्नुभयो सुन्नुभयो तपाईँले है। भनिसकेपछि गैर कानुनी काम रहेछ, खारेज भयो।
अनि कारवाही किन नगरे अरे?
हो गैर कानुनी काम गरेर रवि लामिछानेलाई कारवाही किन नगरेको, त्यसमा उहाँ बोल्नु भएन। भनिसकेपछि यो उहाँको पनि सिम्टम्स चाहिँ त्यही अहिले तपाईँले भनेको 34 वर्ष जसरी जे जे भ्रम छरेर ठगे त्यही सिम्टम्स अन्तर्गत हो।
होइन, हामी नेपालीहरू दास अथवा प्रयोगशालामा प्रयोग हुने इक्विपमेन्ट मात्रै हो कि के हो?
त्यस कारणले
हामी कसले चलाएको छ देशलाई भने के?
गर्दा हेर्नुहोस्, एउटा हाम्रो भीमार्जुन दाईको है, वरिष्ठ अधिवक्ता भीमार्जुन दाईको, उहाँ संविधानविद पनि हुनुहुन्छ, उहाँले एउटा कुरा भनेको छ, यो देशको बर्बादी नेता त हुँदै हो, त्यो नेताभन्दा अझ बढी बर्बादीको मुख्य कारक भनेको चाहिँ 30 लम्पट 30 लाख कार्यकर्ता हुन् दलमा लागेका भनेर त उहाँले भन्नुभएको छ त।
लम्पट
उहाँलाई लेन न देना हो, त्यो इन्फर्मेसन त नेपाली नागरिकले थाहा पाइसके पछाडि सचेत हुनु पर्यो नि त। अहिले किडनी फेल होस् त कुनै नेपाली नागरिकको कहाँ उपचार पाउँदो रहेछ? अहिले ठुलो असाध्य ठुलो रोग लागेको छ कहाँ उपचार पाउँदो रहेछ?
भनेपछि हामी लम्पट झोलेहरूले नै देश बर्बाद पारे हो।
यो देश बर्बाद गर्ने त्यो भीमार्जुन दाईको स्टेटमेन्टमा मेरो 5000% सहमति छ। यो देश बर्बाद पार्ने खड्गप्रसाद ओली, शेरबहादुर देउबा, आरजु देउबा, प्रचण्ड, जनार्दन लगायतका, जनार्दन शर्मा जुन सीसीटीभी फुटेज नै गायब गरिदिए होइन, लगायतका काङ्ग्रेस एमाले माओवादीका नेताहरू त हुँदै हुन्। इभन गगन थापा, किन मैले उहाँलाई भन्नु पर्यो भन्दाखेरि उहाँका भ्रष्टाचारका काण्ड त्यत्र सुनिएका छैनन्, एकाध सुनिए पनि, तर यी सबै कुरालाई सहेर बुझेर बुझाएर उहाँ चुप्प लाएर बस्ने त उहाँ मतियार त हो नि त, विश्वप्रकाश पनि लम्पुट हो नि त, उहाँ पनि विश्वप्रकाश शर्मा पनि हो नि त, उहाँहरू त आशाको केन्द्रबिन्दु मान्नुहुन्छ।
लम्पट
अनि मैले अगाडि पनि भने संसदमा खोइ त प्रश्न उठाएको, देश बर्बाद भएको कुरामा प्रश्न उठाउनुहुन्न केही पनि, अनि त्यो देशसँग जनतासँग कुनै कनेक्सन नै छैन। जस्तै मूर्ति चोरको के कनेक्सन अहिले, के कनेक्सन भनिसके पछाडि त्यो पार्टी खोल्ने कुरा त तपाईँले सन्दर्भ निकालिहाल्नुभयो।
पार्टी खोल्ने के कनेक्सन?
ल उहाँ लोकतन्त्रवादी हुनुहुँदो रहेछ, प्रजातन्त्रवादी हुनुहुँदो रहेछ, यत्रो जनताले आवाज उठाइरहेको छ कि उहाँले देख्नु भएको छैन, मेरा कान छैन भन्नु पऱ्यो। जनमत सङ्ग्रह गर्ने आँट गर्नुहोस् त, उहाँले हिम्मत गरे भयो नि त जनमत सङ्ग्रह।
हिम्मत गरे भयो नि। तर हामीले जनतालाई त दोष दियौँ सर, यहाँहरू जस्ता बुद्धिजीवीहरूको पनि अलिक काहीँ न काहीँ केही न केही देखिन्छ क्या, बोल्ने ठुला कुरा त गर्ने मिडियामा आएर होइन, हामी गाली पनि गर्छौँ, तर उहाँहरूको दोष हुँदैन।
हजुर हजुर,
तपाईँहरू एक ठाउँमा आउन सक्नुभयो?
ओभियसली
कति हुनुहुन्छ बुद्धिजीवीहरू देशको लागि चिन्ता गर्ने थुप्रै हुनुहुन्छ। कुनै कार्यक्रममा भेट हुनुभयो भने त्यहीँ भेट हुन्छ, त्यहीँ एक आपसमा कुराकानी हुन्छ। त्यो बाहेक यहाँहरू पनि हातेमालो गरेर यो व्यवस्था, यो नेतृत्व, यो लम्पटहरूका विरुद्ध त खोइ सडकमा त आउन सक्नु भएन। यहाँहरू पनि त दोषी हुनुहुन्छ, हुनुहुन्न र?
एकदमै तपाईँले अब यो मैले पेचिलो पेचिलो भनेर आएको छु, हरेक पेचिलै भइरहेको छ नि, यो पनि पेचिलो, त्यो पेचिलो चाहिँ मेरैतर्फको पेचिलो भयो।
हरेक कुरा पेचिलै भइरहेछ,
र यसमा म के भनिदिउँ भन्दाखेरि मलाई व्यक्तिगत रूपमा तपाईँले भनिदिनु भयो बुद्धिजीवी भनेर, म आफैलाई बुद्धिजीवी भनेर म चाहिँ भन्दैन होइन, तर मसँग इन्फर्मेसन चाहिँ छन्। जस्तै मैले अगाडि केही कुराहरूको इन्फर्मेसन दिएँ, मसँग इन्फर्मेसनहरू छन्। इन्फर्मेसन भएकै कारणले गर्दाखेरि बुद्धिजीवी हो भनेर मान्छे आफै सो घोषणा गर्दै हिँडेका छन् नि त। त्यस कारणले तथापि मैले केही कुराहरू इन्फर्मेसन दिएको छु र तपाईँकै जस्तै लोकप्रिय टेलिभिजनमा अन्य मिडियाहरूमा मैले बोल्दै आइरहेको छु है। र यो अहिले तपाईँले भनेको कुरा यो बुद्धिजीवीहरू एक भइदिने हो भने पनि भनेर त्यही एउटा केही त हुन्छ नि हो।
कम्तीमा हातेमालो गरिदिने भने कि
अब यहाँ सुन्नुहोस् है, बुद्धिजीवीको वकिल बुद्धिजीवी, प्राध्यापक बुद्धिजीवी है, पत्रकार बुद्धिजीवी।
पत्रकार बुद्धिजीवी
तपाईँ हेर्नुहोस्, त्यो प्राध्यापक टियुमा पढाउने प्राध्यापक एउटा अब लठुवा 8 क्लास पास नगरेको एउटा नेताको पछाडि झोला मात्रै होइन जुत्ता बोकेर हिँडेको छ। त्यसको त्यो जुत्ता लगाउने बेलामा त्यो तुना बाँधेर हिँडेको छ।
तुनाबाद दिन्छ।
हजुर म ल्याइदिन्छु भनेको छ, हजुर किन दुःख, म जुत्ता अलिक पराडै छैन म ल्याइदिन्छु भनेको प्राध्यापक। त्यो किन भन्दाखेरि म त्यो प्रसङ्ग अघि तपाईँलाई भन्दै थिएँ, उसलाई पद खानु छ, काहीँ राजदूत पाइन्छ कि, संवैधानिक निकायहरूमा काहीँ राजनीतिक नियुक्ति पाइन्छ कि, वा कतिलाई त्यही टियुमा चाहिँ पदोन्नति गराइदिन्छ कि, त्यसको लागि। तर एज ए होल उसले पाउने एउटा पद वा लाभका खातिर ऊ देश बर्बाद भएको कुरा टुलु टुलु हेरेर बसिरहेको छ। वकिल हेर्नुहोस् त, त्यो दुर्गा प्रसाईले अस्ति भने वकिल पनि काहीँ काङ्ग्रेसको हुन्छ, काहीँ एमालेको हुन्छ, काहीँ माओवादीको हुन्छ। हो, वकिल के छन्? कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्। वकिल त वकिल पो हुन्छ त, ऊ काङ्ग्रेस वकिल अरे, माओवादी वकिल अरे। अब त्यो वकिलको मात्र कुरा छाडिदिनुहोस्, यो मैले फेरि मलाई अन्यथा ठानिएला, न्यायाधीश पनि काङ्ग्रेसको, न्यायाधीश एमालेको।
अस्ति भर्खरै हेरेर नियुक्ति भएको कुनै अमुक पार्टीको त बाँकी नै छ त अझ त्यहाँ नाम सिफारिस गर्न,
त्यही त हामीले हो सञ्चार माध्यमबाट त त्यही भनेर त सुनाइयो त, सञ्चार माध्यमले काङ्ग्रेसको तर्फबाट फलानु, एमालेको तर्फबाट फलानु, माओवादीको बाँकी छ भनिसकेपछि वकिल दलको झोला बोक्ने, प्राध्यापक दलको झोला बोक्ने, पत्रकार दलको झोला बोक्ने, त्यो मात्र के हो भन्दाखेरि म पद सदका कुरा गर्दिनँ, त्यो पेट पाल्नका लागि
माओवादीको बाँकी छ। डाक्टरले भोलि दलको झोला बोकेर अमुक दलको बिरामी हुँदा अमुक दलको डाक्टर पर उपचार गर्दैन भने के हुन्छ?
गरेको त्यो छ त स्थिति हो नि। अनि डाक्टर दलका झोले हुने, डाक्टरका सङ्घ सङ्गठन छन्, अनि इन्जिनियरका सङ्घ सङ्गठन छन्, वकिलका सङ्घ सङ्गठन छन्, प्राध्यापकका सङ्घ सङ्गठन छन्, सुन्नु न, हो सुन्नु न, शिक्षकका सङ्घ सङ्गठन छन्।
अनि यस्तो तालले देश विकास समृद्ध हुन्छ?
हो, अहिले एक्ज्याक्ट भन्नुभयो। ल कुनै पनि दलकोमा लागेको कुनै पनि एउटा दास ल्याएर मलाई भनिदियोस्, कुन ग्रिन सिग्नल देख्छ, कुन सिम्टम्स छ, कुन लक्षण छ वा कुन इन्डिकेटर्स बत्ती बलेको छ कि देश समृद्धितिर जाँदैछ भने
अब यहाँ एउटा उदाहरण म सेयर गरौँ, जस्तो निजामती अथवा ट्रेड युनियन यिनीहरूका छन् नि, यिनीहरूका पदाधिकारी कुन कुन ठाउँमा यिनीहरूको जागिर हुन्छ त्यहाँ कहिल्यै हाजिर हुनै पर्दैन रहेछ। हेर्नु है, यिनीहरू केन्द्रमै बस्यो, यहीँबाट तलब भत्ता खायो, इन्धन दुरुपयोग गर्यो, इन्धन बाँड्यो।
पर्दैन, पर्दैन।
यसरी ट्रेड युनियनका नेताहरू हरेक पार्टीका काठमाडौँमा बसेर राजनीति गरिरहेछन्, खान्छन् तलब, तिर्नुपर्छ ट्याक्स तपाईँ हामीले, अनि देश हुन्छ सर?
हो।
खोइ कारबाही कसले गर्ने कारबाही?
अब अघि हामीले वकिल, पत्रकार, प्राध्यापक, डाक्टर, इन्जिनियरको कुरा गऱ्यौँ।
अब निजामतीको हेरौँ
अब निजामतीमा पनि अहिले तपाईँले प्रसङ्ग उठाइदिनु भयो। निजामती पनि कोही काङ्ग्रेसको निजामती छ, भोलि कुनै काम तपाईँलाई चाहिँ यो कतैको पनि होइन भनेर चिनो, निजामतीले काम लिएर जानु त नगरिदिन्छ, नगरिदिन्छ होइन, नगरेका त्यहाँ त हजारौँ उदाहरणहरू छन्।
गरिदिँदैन।
भने देशको कर्मचारी खोइ कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, त्यो मात्र पुलिस एमाले माओवादी काङ्ग्रेसका छन्।
भोलि सेना त्यस्तै भइदियो भने
हो, अब हेर्नुहोस्, यो मैले अहिले हामीले जुन सन्दर्भ यहाँ उठायौँ नि, कोट्याइरहेको छु नि, यी सन्दर्भलाई आधार बनाएर समृद्धि कहाँ भेटाइन्छ, समृद्धि कहाँ देखिन्छ
कोट्याइरहेछौँ। अनि यी सन्दर्भले व्यवस्था पुरै फेलियर भयो भन्ने सङ्केत गर्छ।
सर? त्यति मात्रै होइन, पहिला 46 साल पछाडि बहुदलीय व्यवस्था आइसके पछाडि कमसेकम अलिकति म्याच्योर्ड भइसकेको उमेरका कलेज लेभलमा पढ्ने विद्यार्थीहरूले मात्रै राजनीति गर्थे। अहिले तपाईँको 5 कक्षासम्मको विद्यालयमा गएर काङ्ग्रेस एमाले र माओवादीले आफ्ना आफ्ना भातृ लेबी उठाएर सँग नेवी सङ्घ, अनेरासोबिउ क्रान्तिकारी त्यो बनाइरहेको छ 5 कक्षा, अनि फोटो खिचेर गर्वका साथ
लेबी उठाउँछन्, रसिद कटाएर, अखिल झन्डा बोकाएर।
फलानु विद्या हो। त्यो 5 कक्षासम्म पढ्ने भनेको प्राथमिक विद्यालयमा विद्यार्थीहरूको युनियन गठन गरेर फलानु विद्यार्थीलाई भनेर 9 वर्षको विद्यार्थीलाई तपाईँको नेवी सङ्घको सभापति बनाइयो भनेर अनि फोटो खिचाएका छन्। हेर्नुहोस् है।
भनेपछि यहाँहरूले यसरी बोलिदिइराख्नु भएको छ, कम्तीमा प्रश्न पारिदिइरहनु भएको छ, खोजी सत्य न्याय भनेर यहाँहरूले एउटा अभियानै चलाउनु भएको छ।
हजुर हजुर हजुर
बालुवाटारदेखि सरकारी जग्गाहरू हडपेका कुराहरू यहाँहरूले कति सरकारी जग्गा त फिर्ता पनि गर्नुभएको छ, यहाँहरूले स्यालुट पनि छ, यहाँहरूले गरिराख्नु भएको छ।
हजुर।
तर थुप्रै मान्छेहरू हुनुहुन्छ जो बोल्ने मात्रै गर्नुहुन्छ, उहाँहरूलाई हातेमालो गरेर तपाईँहरूले ल्याउन सक्नुहुन्न? किन तपाईँहरू मिल्न सक्नुहुन्न? जसरी राजावादीहरू एक ठाउँमा आउन सकेका छैनन् नि,
ए तपाईँ त्यो प्रसङ्गमा म आएँ। अब यो अघि भनेका विद्वान बुद्धिजीवीहरू कति त त्यसरी पार्टीमा विभाजित छन्। अहिले स्वतन्त्र भए भन्नेहरू बुद्धिजीवीहरू पनि, अर्थात् स्वतन्त्र हौँ भनेर मिडियाहरूमा चिच्चाएर देशको बारेमा चाहिँ इन्फर्मेसन, देश बर्बादी भइरहेको सम्बन्धमा बोलेर हिँड्ने पनि एकै ठाउँ एउटै प्लेटफर्ममा आउन नसक्नु तपाईँले भने जस्तो दुर्भाग्यपूर्ण नै छ यो। अब त्यसमा पनि केही न केही भेस्टेड इन्ट्रेस्ट होला। म तपाईँलाई यो सन्दर्भ कोट्याएको कारणले हिजो अस्ति एउटा यिनै बुद्धिजीवीहरूकै भेलामा मैले भनिदिएको थिएँ, तपाईँहरू फरक फरक डम्फु बजाएर किन हिँड्नुहुन्छ भनेर। त्यहाँ सौरभजी हुनुहुन्थ्यो है, त्यहाँ तपाईँको रिता खनाल हुनुहुन्थ्यो, हाम्रो वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ हुनुहुन्थ्यो, लगायतका थुप्रै विद्वानहरू बुद्धिजीवीहरू हुनुहुन्थ्यो, एसके तिमल सिन्हा हुनुहुन्थ्यो। भने उहाँहरूको बिचमा म जतिको लठुवा तपाईँहरूको पछाडि हिँड्ने मान्छे छँदैछौँ भने तपाईँहरू एक ठाउँमा आइदिनु भयो भनेदेखि त के संसारका सबै चाहिँ बुझ्नु भएको छ, यो देश पनि सबै बुझ्नु भएको छ, तर एउटा कुरा नबुझे जस्तो लाग्यो तपाईँहरूले, एकतामा बल हुन्छ भन्ने चाहिँ नबुझे हो कि क्या हो तपाईँहरूले भनेर मैले भनिदिएको थिएँ। हो, बुझ्नु भएको छैन भने अहिले मैले बुझाइदिएँ, म तपाईँहरूको पछाडि लागेको छु होइन भने अब म जस्ता थुप्रै लठुवाहरू हुन्छन् तपाईँको पछाडि लाग्ने। र यो लठुवा कुन सेन्समा भनेको भन्दाखेरि मान्छे रिसाउला कि भनेर बोल्दैन यो कुरा, मैले बोलिदिएँ, म लठुवा भएँ, हो म जतिको लठुवा बोलिदिएँ, एक ठाउँमा आइदिनुहोस् भनेर मैले बोलेको छु।
कम्तीमा एक ठाउँमा आइदिनुहोस्। अब यो त अब म अन्तिमतिर छु, यो त बेला बेलामा हामीले प्रसङ्गवश उठाइरह। अब दुर्गा प्रसाईको आन्दोलन पनि त्यस्तै देखिएको छ, सबै एक ठाउँमा आइदिएको भए एकतामा बल हुन्छ भने जस्तो हाम्रो मुठीमा बल छ, एउटा औँला मात्रै हुँदा त जसले नै भाग दिन सक्छ, योमा बल हुँदैन।
हजुर,
दुर्गा प्रसाईले एउटा अभियान थालेका छन्, यहाँहरूको पनि सायद ऐक्यबद्धता हुनुपर्छ, यहाँहरू बोलिराख्नु भएको छ।
ऐक्यबद्धता छ हाम्रो।
के दुर्गा प्रसाईको आन्दोलनले यिनीहरूको मुटु कापेको अथवा खतराको घन्टी बजेको हो? यो राजावादी भनौँ अथवा दुर्गा प्रसाई भनौँ, यो आन्दोलनले अहिले जसको बारेमा हामीले यत्रो चर्चा गऱ्यौँ, 34 वर्षदेखि देश बर्बाद पार्नेहरूको मुटु थर्किएको अथवा उनीहरूले खतराको घन्टी बजेको हो, त्यो सम्भव छ यो दुर्गा प्रसाईको आन्दोलनबाट?
अब तपाईँले दुर्गा प्रसाई व्यक्तिको बारेमा कुरा गर्नुभन्दा पनि हाम्रो एउटा नीति के हो भन्दाखेरि बालुवाटार घोटालामा माधव कुमार नेपाल र बाबुराम भट्टराईले त्यो बालुवाटारको अरबौँ मूल्यको सरकारी जग्गा बेचेर खाए, व्यक्तिका नाममा निजीकरण गरेर खाए। त्यो कुरा हेर्नुहोस्, वास्तवमा त्यति अपराध छ्याङ्ग देखिने अपराध त अरू अलिकति अप्रत्यक्ष रूपमा देखिन त्यति छ्याङ्ग देखिन्छ त्यो अपराध। त्यो अपराध लुकाउन खड्गप्रसाद ओली, प्रचण्ड, शेरबहादुर देउबा, माधव नेपाल, इभन बाबुराम भट्टराई, यी सबैको बाबुराम भट्टराई मिटिङमा बसेनन्, माधव नेपाल चाहिँ मिटिङमै बसेर यो माधव नेपाललाई कारवाही गर्ने तहसम्म चाहिँ हामी नपुगौँ भनेर सहमति गरे। किन भन्दाखेरि हाम्रा पनि बल्झिन्छन् भने है, हाम्रा भ्रष्टाचार पनि बल्झिन्छन् भने यो क्लियर।
हजुर,
फेरि पनि मैले तपाईँलाई आम नेपाली नागरिकहरूलाई त्यो सरकारी जग्गा हो, नेपाल सरकारको जग्गा हो, माधव नेपाल र बाबुराम भट्टराईको यी दुईजना व्यक्ति प्रमुख दोषी हुन् र बेचेर खाए, क्लियर कट बेचेर खाए, कानुनको उल्लङ्घन गरेका छन् त्यहाँ है। अब त्यो कारवाही हुने नै स्थितिमा पुगिसकेपछि न्यायालयले पनि केही भन्न नसक्ने स्थितिमा पुगिसकेपछि, प्रहरीले पनि अनुसन्धानमा कति आँखा चिम्लिनु त भन्ने स्थितिमा पुगिसकेपछि, इभन अनुसन्धानमा रहेको प्रमुख त्यस बेलाको किरण बज्राचार्य हामीसँगै आएर प्रमाणहरू लिएर जानुभएको छ, हामीले प्रमाण उपलब्ध गराएका छौँ उहाँलाई। अब मैले तपाईँलाई भने उहाँहरू बसेर यदि माधव नेपाललाई नै कारवाही हुने तहमा पुगियो भनेदेखि, अर्थात् पुग्यो सम्बन्धित निकाय भनेदेखि त भोलि हाम्रा पनि बल्झेर आउँछन्। त्यसैले यो चाहिँ यहीँ ढाकछोप गरौँ भनेर प्रचण्ड भोलिपल्टदेखि आफै न्यायालय बनेर के भनिदिए भन्दाखेरि निर्दोष छन् माधव कुमार नेपाल बालुवाटार जग्गाको सम्बन्धमा निर्दोष छन् भनेर न्यायालयले फैसला दिनुभन्दा अगाडि नै 3 दिन अगाडि नै प्रचण्डले बोलिदिए है। अब यहाँ अहिले तपाईँले उठाइरहेको दुर्गा प्रसाईको आन्दोलनको बारेमा मैले यो प्रसङ्ग किन जोडेको भन्नुहुन्छ भन्दाखेरि दुर्गा प्रसाईले उठाओस्, सरस्वती प्रसाईले उठाओस् अर्थात् भगवती प्रसाईले उठाओस्, जो कोहीले उठाओस्, मैले 7 महिना लगाएर र हाम्रो टिमले 7 महिना लगाएर उत्खनन गरेको भनेको यो खोजी सत्य र न्यायको अभियानले उत्खनन गरेको जुन बालुवाटारको जुन जग्गा घोटाला काण्ड छ त्यो उत्खनन गरेको कुरा मैले भने सरस्वती, दुर्गा, भगवती जो कोहीले उठाइदियो भने म त्यसलाई समर्थन गर्छु, त्यो भ्रष्टाचार हो भनेर कसैले भनिदियो भने राजनीतिक दलकाले भन्नु पर्थ्यो, भनेनन्, मिलिदिए। त्यसैले तपाईँले भन्नुभयो भने म त्यसलाई समर्थन गरिदिन्छु है। क्यान्टोनमेन्ट घोटाला प्रचण्डले गरेको अरबौँ रुपियाँ घोटालाको बारेमा कोही नेपाली नागरिकले आन्दोलन उठायो भने म त्यसलाई समर्थन गरिदिन्छु। हाम्रो अभियानले खोजी सत्य र न्यायको अभियानले उ गरिदिन्छ, समर्थन गरिदिन्छ। खड्गप्रसाद ओलीले तपाईँको अब कति बेकुफ बनाउने, घर घरमा पाएप अनि त्यस पछाडि अब काठमाडौँ केरुङ पोखरा रेल, पोखराबाट बेनी जान्छ, बेनी जाँदाखेरि बाटामा कुस्बा पर्छ, कुस्बा त स्टेसन नै हुन्छ।
पानी जहाज के के नै भने
हेर्नुहोस् आमामामा, त्यो सुन्दाखेरि एउटा बौलाले बोल्ने जस्तो कुरा बनाएर ठग्दै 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 भने महाकाली बेचेर खाएको पैसा लगायत त्यस पछाडि भएको यति ओम्नी लगायतका ती घोटालामा जसले आवाज उठाउँछ मेरो त्यसलाई समर्थन हुन्छ। र यो अब त्यो अघि पनि मैले तपाईँलाई भनिदिएँ, अर्थमन्त्री हुँदाखेरि जनार्दन शर्माले त्यो सीसीटीभी फुटेजको त्यो सानो अपराध थिएन त्यहाँ, त्यसमा आर्जु देउबा र शेरबहादुर देउबाको छोरो जोडिएको थियो। 9 अरब त्यो सेनिटरी प्याडमा घोटाला गरियो भनेको कर त्यति छुट दिएर उहाँलाई अरबौँ पैसा एउटा 22 वर्षको मान्छेलाई, यहाँ राजाका छोरा चाहिँ जन्मिँदैखेरि अनि कर्नेल जर्नेल भएर जन्मिनु पर्ने भनेर दासहरू बोल्छन्, तर 21 वर्षको मान्छेले 9 अरब पैसा त्यत्रो ठुलो कम्पनी सञ्चालन गरेर 9 अरब पैसा चाहिँ राज्यको ढिकुटीबाट उसलाई उपलब्ध गराइदिएको कुरा दासहरूलाई थाहा छैन। हो, यी अहिले मैले केही प्रतिनिधि अपराध र भ्रष्टाचार हो, त्यसैले मैले के भनेको भन्दा दुर्गा प्रसाई भएन भने अर्को सरस्वती प्रसाई आउँछ, जोकै आउँछ।
त्यसकारण यिनीहरूलाई खतराको घन्टी बजिरहेको छ।
नेपालमा अब शान्त अवस्थामा यिनीहरूलाई लुट्न दिइरहने अवस्था छैन। यो अर्थमा दुर्गा प्रसाई व्यक्ति को हो भनेर भन्नुभन्दा व्यक्ति पनि ठिक छ, के छ त अपराध छ भने सरकारले कारवाही गरेको हो नि त।
तर आन्दोलन त हेर्नुहोस् त, मङ्सिर 7बाट सुरु भएको आन्दोलन खिँदै खिँदै कहाँ छ भनेर खोज्नुपर्ने बेला भयो। सरकारको धरपकड, सरकारको दमनको अगाडि टिक्न नसके जस्तो पनि देखियो। अब टिकटक बन्द भइसक्यो, युट्युबहरूमाथि पनि पत्र काट्यो, निजी टेलिभिजनको समाचार प्रसारण हुन सकेन, अन्तर्वार्ता बडो धरपकड गरेर त सरकारले नियन्त्रणमा ल्याए जस्तो पो देखिन्छ। त कहाँ गयो त आन्दोलन? खोइ त
तपाईँले हो यो आन्दोलनको सम्बन्धमा म तपाईँलाई एउटा कुरा भनिदिउँ र आम नागरिकहरूले पनि मैले how far I know, मैले बुझेको इन्फर्मेसनको आधारमा यो पहिला माओवादीले त्यो धनयुद्ध सञ्चालन गर्दाखेरि एक कदम अगाडि बढिसके पछाडि परिस्थिति बुझेर फेरि कहिलेकाहीँ एक कदम पछाडि पनि सर्नुपर्छ भन्थ्यो नि, ठ्याक्कै त्यही हो। अहिले
अहिले एक कदम पछाडि सरे जस्तो देखिया हो, तयारी हो यो,
एक कदम देखिएको मात्रै हो हेर्नु, त एकदमै पुरै पूर्ण रूपमा तयारी अवस्थामा यो दुर्गा प्रसाई मात्र होइन, ठुलो एउटा जनमानस, त्यसमा बौद्धिक बुद्धिजीवीहरूको पनि ठुलो साथ समर्थन छ।
कति बेला विस्फोट हुने हो? तर सञ्चार माध्यमहरूले त आन्दोलन तुइयो भनेर समाचार लेख्न थाले त।
छैन छैन छैन, गलत कुरा हो। म त्यसमा अपडेट नै छु।
नागरिक दैनिकले लेखेको लेखै छ,
नागरिक दैनिक हो को नि, नागरिक दैनिक हो को नि, त्यसरी बुझिदिनु पर्यो नि। त्यसैले तपाईँको म डेटै भनिदिन्छु, फागुन 1 गतेबाट आँधीबेरी आउँदैछ। त्यो बेलासम्मको लागि त्यो तयारी यो रिहर्सल हो।
यो दमन गरेर रोकिँदैन
सुन्नु न, आन्दोलनमा पनि पहिला त्यो तालमा ढुङ्गा हानेर त्यसको गहिराइ नाप्ने हो कि, अहिले गहिराइ नाप्ने काम भएको
भनेपछि यो शक्ति सञ्चयमा लाग्यो भनेर बुझ्न पर्यो।
होइन। यो त ओभियसली हो नि।
सरकारको दमनले रोक्न सक्दैन, कर्फ्यू लाग्ला, निषेध लाग्ला
कतिजना मार्ला, सुन्नु न, कतिजना मार्ला। तपाईँको 62-63 सालमा दरबारले त्यस बेलाको शासन सत्ताले त्यो आन्दोलन दबाउन सक्यो र त्यो त भयङ्कर भीमकाय हुन्छ नि।
भनेपछि चैत वैशाख
किनभने अब यो किन हो भन्दाखेरि यो अहिले हामीले यी तीनवटा राजनीतिक दलहरूले गरेका तमाम अपराध र भ्रष्टाचारका बारेमा जुन व्याख्या गऱ्यौँ नि हामीले, तथ्यसहित व्याख्या गऱ्यौँ नि, त्यो सहेर बस्ला नि त नेपाली नागरिकले एकदम।
भने आँधी बेरी आउन त बाँकी नै छ। अब अन्तिममा छु, यो सबै कुरा निस्तेज पार्ने भित्र केही पाक्दैछ, तयारी हुँदैछ भनेर बाहिर बोल्न थालेका छन् मान्छेहरू।
हजुर,
यहाँहरूले राज संस्था, दुर्गा प्रसाईले राज संस्था पनि भनेका छन्, हिन्दू राष्ट्र पनि भनेका छन्, बैङ्क तथा वित्तीय संस्थाको जुन ज्यादती छ त्यसको विरुद्ध पनि बोलेका छन्। तर त्यही बिचमा अत्तालिएर हो अथवा खतराको घन्टीले हो अथवा आफ्नो हातबाट शासन सत्ता जानेर यहाँले भने जस्तो जघन्य अपराध खुल्ने डरले हो, भित्र केही पाक्दैछ भन्ने सुनिन थाल्यो र शेरबहादुर देउवाले बोले कि नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा बहुसङ्ख्यक त नभनौँ तर धेरै जसोले हिन्दू राष्ट्रको कुरा गर्दा यसअघि त्यो इन्डोर्स नै भएको थिएन। यसपटक शेरबहादुर देउवाले हिन्दू राष्ट्रको बारेमा छलफल गर्न सकिने भने आर्जु देउवा उता गएर राखी बाँध्नेवाली परिन् विजय चौथाइवालेसँग, उनी पनि त्यो बारेमा बोलेका कुराहरू सार्वजनिक भए। यी दुईटा कुराले मर्निङ सो the day भन्छ नि सर, काहीँ कतै नेपथ्यमा केही पाक्दैछ कि अथवा दुर्गा प्रसाईको आन्दोलन तुयाउनलाई यहाँ केही हुँदैछ कि हिन्दू राष्ट्रमा सहमति भन्ने बाहिर प्रचार गरिएको छ, यसले आन्दोलनलाई प्रभाव पार्ने हो अथवा यहीँ गएर टुङ्गिने हो, के हो खास? मैले यहाँबाट बिट मार्न चाहेँ,
हो, एकदमै ठिक छ, तपाईँले यो पनि छुटाउनु भएन, एकदमै एकदमै यो पेचिलो छ, टच्ची छ यो कुरा।
यो पनि पेचिलो नै छ,
अगाडि नै मैले यसको बारेमा के भनेको थिएँ भन्दाखेरि यिनीहरू परिस्थितिको मूल्याङ्कन गर्छन् काङ्ग्रेस, एमाले र माओवादीले, र आफ्नो विकल्पमा अर्को कुनै राजनीतिक शक्ति आउने भयो भनेदेखि जसलाई यिनीहरू गाली गरेर सरापेर बसिरहेका छन् अहिले आफू शक्तिमा हुँदाखेरि, र यिनीहरू शक्तिमा फेरि म तपाईँलाई एउटा कुरा भन्ने उमेशजी, यिनीहरूको शक्ति आफ्नो शक्ति होइन, यिनीहरूलाई ब्याट्री जडान गरिदिएको छ, त्यो ब्याट्री झिक्दियो भनेदेखि सिद्धियो।
त्यो अफ गरिदिएपछि सिद्धियो
फेरि यिनीहरूलाई ब्याट्री जडान गरिदियो, त्यो ब्याट्रीको पावर हुन्जेली मात्रै ब्याट्री झिक्दिन सक्छ। र त्यो सङ्केत हो अहिले तपाईँले भनेको है। यी प्रभुहरूले सधैँभरि एउटै गोठालो एउटै खेतालो राख्दैन।
भने विदेशी बोली हो यो हिन्दू राष्ट्र।
अब सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, यो विदेशी बोली भन्दा पनि त्यो सङ्केत पाइसके, अब सकिँदैन, हाम्रो विकल्पमा अर्को शक्ति आउँछ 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 भन्ने यिनीहरूलाई भइसक्यो। र एकैचोटि तिनवटा एजेन्डा के अरे तिनवटा उपलब्धि भन्थे नि, तिनटै भन्दाखेरि गला गुलुक नै सकिने भयो अहिले भनेको त्यो मैन पहिले जस्तो पग्लिएको अवस्था हुने भयो। त्यसैले मैन चाहिँ बिस्तारो पगाल्ने तरिकाले अन्तिममा आउने यिनीहरू यही हो। म तपाईँलाई अलिकति यसलाई पुष्टि गरिदिउँ, शेरबहादुर देउवा र आरजु देउवा दुइटैले धर्मनिरपेक्षताको बारेमा सुन्न चाहँदैनथे, के अरे धर्मसापेक्षताको बारेमा, हिन्दू राज्यको बारेमा सुन्न चाहँदैनथे, अहिले आए हो। त्यो त पुष्टि गरेका छैनन्, किनभने त्यो यसलाई चाहिँ अब छलफलको विषय बनाउन सकिन्छ सुरु फालिसके।
एउटा कार्ड चाहिँ तुरुप चाहिँ फाले देउवाले होइन,
अब योभन्दा अगाडि नै केही नेताहरूले त भनिसकेका छन् र केही काङ्ग्रेसभित्रका नेताहरूले राजतन्त्रको बारेमा पनि हामीले अन्याय भएको छ राजतन्त्र फाल्नु र राजा ज्ञानेन्द्रलाई अन्याय भएको छ भनेर केही काङ्ग्रेसभित्रकै नेताहरूले भनिसकेका छन्। र एउटा कुरा म तपाईँलाई भनिदिउँ, यिनीहरू अन्तिममा यतैतर्फ आउँछन्। र म तपाईँलाई अर्को एउटा कुरा, मेरो यो चाहिँ अनुमानको कुरा, काङ्ग्रेस र एमाले भन्दा छिटो त प्रचण्ड आउँछन्, किनभने प्रचण्ड डाइनामिक लिडर है त्यो हिन्दू राष्ट्र र राजामा।
राजा र हिन्दू राष्ट्रमा।
अब यो राजतन्त्र नल्याउनको लागि फेरि यो पनि नागरिकहरूलाई विशेष मैले निवेदन गरेँ, काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले गणतन्त्रभित्र रहेर देश र जनताको विरुद्धमा के अपराध गर्न बाँकी छ, के अपराध गरेका छन् होइन, के अपराध गर्न बाँकी छ, ल क्यालकुलेसन गरे हुन्छ। र राजाले चाहिँ के अपराध गरेका थिए देश जनताको विरुद्धमा र राजालाई बोइकट गर्नुपर्ने, राज्य सत्ताबाट सत्तामा राखेर चाहिँ पूजा गर्नुपर्ने कारण के छ?
भनेपछि भोलि यिनीहरूले राज संस्था फर्काएर फेरि यिनीहरूकै हालिमुहाली हुने भयो भने के हुन्छ?
अर्को उपाय छैन नि, अर्को उपाय होइन।
यिनीहरूकै हालिमुहाली
ए हालिमुहाली यिनको हुने सम्भावना छँदै छैन। सुन्नुहोस् है,
को आउँछ त त्यहाँ, को आउँछ?
तपाईँको नेपालमा यत्रो 3 करोड पपुलेसनमा कोही नागरिक छैन होला र?
दल त यिनीहरूकै कब्जामा छ नि त।
होइन, दलमा पनि त तपाईँको त्यो दल सधैँभरि पेवा हो त। सुन्नु न, त्यो अहिले पो त प्राइभेट लिमिटेड बनाएर छ नि त, खड्गप्रसाद ओलीको एमाले, प्रचण्डको माओवादी, शेरबहादुरको काङ्ग्रेस हो।
माओवादी, शेरबहादुरको काङ्ग्रेस, जनताको होइन,
त्यस पछाडि चाहिँ जनताको दल बन्छ त्यो हो, जनताको दल बन्छ।
अनि तिनै मान्छे नेतृत्वमा आउँछन्।
जनता, स्वस्थ जनताहरू, स्वच्छ जनताहरू, इमान्दार जनताहरू र यो देश र जनताप्रति वफादार रहने इमान्दार जनताहरू र देशभक्त जनताहरू त्यो दलमा प्रवेश गर्छन्। मैले दलीय सिस्टम नै जान्छ भनेको होइन, त्यसरी चल्ने हो।
यदि अन्तिममा कथम कदाचित हिन्दू राष्ट्रमा चाहिँ सहमति भएछ भने यहाँहरूको आन्दोलन के हुन्छ? मात्रै हिन्दू राष्ट्र कुरा गर्दैछु है, देउवाले भने जस्तो।
अब यो तपाईँ अन्तिम अन्तिम आइसक्नुभयो, यो लामो व्याख्या हुन्छ। किन लामो व्याख्या हुन्छ भन्दाखेरि धर्मको संरक्षण भनेको त्यो एउटा सेन्टर पोइन्टबाट हुन्छ। त्यसैले यो मैले सर्टकटमा भन्ने, हिन्दू धर्मको सेन्टर पोइन्ट भनेको नेपालको राज संस्था, नेपालको राज संस्था नेपालको हिन्दू धर्मको मात्र सेन्टर पोइन्ट होइन, फेरि अरू धर्मावलम्बीहरूलाई यहाँ घोचपेच गरौँ अर्थात् डोमिनेट गरौँ भन्ने त्यो आशय आउला। हिन्दू अधिराज्य हुँदा योभन्दा अगाडि नेपालमा कहिल्यै पनि कुनै धर्मलाई सप्रेस गरिएको थिएन। एउटा दृष्टान्त भनिदिइहालौँ, अहिले धर्मनिरपेक्षता बनाइसके पछाडि बुद्धिस्टहरू, बौद्ध धर्म मान्ने र किराँत धर्म मान्ने मान्छेहरूले गरेको धर्मान्तरण हेर्नुहोस्, कति जगेर्ना भएको रहेछ त्यो धर्म भनेको बुद्ध धर्म, बौद्ध धर्म र किराँत धर्म। र हिन्दू अधिराज्य भएको अवस्थामा त्यो दुइटै धर्मबाट चुहेर केही पर्सेन्ट आफू खुसीले विदेशमा गएका त्यतै कन्भिन्स भएर धर्मान्तरण गरेर क्रिस्चियन भए पनि आफ्नो मौलिक धर्म छोडेका थिएनन्। त्यसैले नेपालको मौलिक धर्म हिन्दू, बुद्ध र किराँत, बौद्ध र किराँत धर्म हो।
हिन्दू, बौद्ध र किराँत धर्म हो। यो तीनवटा धर्मको संरक्षण हिन्दू धर्म अन्तर्गत नै रहन्छ। अघि मैले सेन्टर पोइन्टको कुरा गर्दै थिएँ, त्यो सेन्टर पोइन्ट भनेको राज संस्था हो, नेपालको मात्र होइन, हुनै सक्दैन, षड्यन्त्र हो, त्यो मान्ने हुँदैन र त्यो सम्भव पनि छैन।
भनेपछि राज संस्था बिनाको हिन्दू राष्ट्र भनेको षड्यन्त्र हो, त्यो मान्य छैन,
किन भन्दाखेरि मैले अगाडि तपाईँलाई भन्दै थिएँ, नेपालको हिन्दू धर्मावलम्बी र हिन्दू संस्थाको मात्र राज संस्था सेन्टर पोइन्ट होइन, विश्वका सबै हिन्दूहरूको सेन्टर पोइन्ट नेपालको राज संस्था भएको कारणले गर्दा हिन्दू धर्म, हिन्दू अधिराज्य के अरे हिन्दू राष्ट्र बन्ने तर राजतन्त्र चाहिँ बाहेक रहने भन्ने कुरा यो कल्पना गर्न सकिँदैन।
कल्पना गर्न पनि सकिँदैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हवस् सुमेशजी, धन्यवाद। तपाईँले पनि मलाई मेरा विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद। Thank you.